घरमा माउरी आएर बसे ए लक्षण हुन्छ, उत्पादै हुन्छ, धनको बर्सात हुन्छ, के के भन्थे। आफू ढोका बन्द गरेर 5 दिन माइत गएर के बसेथे, घर आउँदाखेरि ढोकामा यत्रको घार लाएर बसेछ, भित्र बाहिर गर्न डरको मर्नु भन्ती घुमेर। अब धनको बर्सात हुन त उस्तै हो। अब पोइ भनेकोले त्यत्रा वर्ष उहाँ विदेशमा बसेर ज्यानको बाजी लाएर दुःख गरेको धन जति नि अर्कैले खाने भए। आफ्ना भनाउँदाहरूले अब खप्लक्क खाने भए, न फोन उठाउँछन् न घर जाँदा भेट्न सकिन्छ। कतिसम्म हेपेको होला त यो दाइ भन्ने लाटो भएर नि, एक नम्बरको लाटो गहिरो भएर। खुब स्वास्नीको विश्वास नगर त्यसकी बहिनीलाई पैसा पठाएको। ए छोरा सकेन चिया खाएर मोबाइल लिएर आयो त, त्यहाँ सिरानीमा छ।
के भयो? उफ, के
यो हटाउ भनेको किन टेर्दैनौ तिमीले?
मैले हटाएर हट्ने हो?
के कसले हटाउँछ त घर?
मान्छेलाई टेन्सन भयो बेला झन् दिमाग खराब नगर है।
टेन्सन तिमीलाई मात्रै हुँदो रहेछ, टेन्सन चाहिँ हामीलाई हुन्न। यहाँ छोरोलाई टोको भने के गर्ने हो र?
तोक्दैन, नचलाएपछि तोक्दैन भनेछु, अस्ति चाहिँ भनेको सुनेनौ?
यो दैलामा अब टोक्दैन भनेर दैलै भरेर घार लाएर राख। अब
अब अर्को ढुमसुम बनाएर त्यसको लागि एउटा ऊ बनाइदिन्छु, अनि त्यसपछि उता सार्ने हो क्या।
कहिले बनाउने रहेछ धुमसुम पनि
घर बसेको मान्छे कमसेकम यसो गाउँघरमा नेपालमा भनिसकेपछि विशेष यसो मौरी पाल्ने, कुखुरा पाल्ने, भाले पाल्ने, खसी पाल्ने यसो गर्नुपर्छ। घरमा बसेर मौरीको मा पनि नथाहा पाउने, अनि त्यसपछि कुरा गर्ने।
थाहा पाउनलाई त अब तिमी छौ त, आछौ त, पाल न अब। त्यही तिमी आएर त दैला ल्याएर पाले हौ त।
पाल्छु त भनेछु त, लक्षण हो, लक्षण त
त्यही त लक्षण भएर तिम्री बहिनीले पैसा जति खप्रप्प खाएर यस्तो छ हालत घरको। आफूले एक बोरा चामल किन्ने पैसा छैन, छोड त छोरो
अब दिन्छै होला। मौरी आएर पनि बस्यो घरमा, अब लक्षण हुने भयो, अब चाहिँ दिन्छै होला बहिनीले पनि पैसा।
दिन्छे। हिजोसम्म मर्न पऱ्यो नि 50 चोटि फोन हान्दा नि उठाइथिने।
आज फोन लागेछ कि छैन?
एक घन्टी जाँदै काटिन्छ के त्यसले त ब्लक लिस्टमा राखी के नम्बर।
उफ, कस्तो पागल बनायो कि होला यसले यार।
हेर त कसैले ए विश्वास स्वास्नीको विश्वास नगर, यसकी बहिनीको विश्वास गर्ने हो।
त्यत्रो विश्वास गरेर अब
यत्रो घर धानेर बसेकी स्वास्नी, यसका बामा पालेर उहाँ काजक्रिया गरेर छोरो पाएर यत्रो गराएर बसेकी स्वास्नीको विश्वास नगरेर मैले के काने उसको तो अब 2-4 लाख खाएर भाग्छ जस्तो गरेर यसकी बहिनीलाई पठाएको नि पैसा।
त्यसले घर बनाउँदै थियो, अनि त्यो बेलामा आपत पर्यो भनेपछि अब दाजुभाइले हेर्न परेन?
अहिले त तिमीले घरहरू किन्दा कसले हेरो त? मेरा माइतीले ऋण हाल्दिन पर्यो त।
तिम्रो माइतीलाई पनि त मैले नि त हालिदिएको थिएँ के अरे नि।
मेरा माइतीले त 2 महिना नचलाउँदाखेरि मलाई खाँचो पर्यो बुवा भन्दै फोन गरेको थियो त। तिम्रो बहिनीले त 2 वर्ष चलाउँदा नि केही नहुने रहेछ।
माग्न त मागेको हो नि, अहिले अब फोनै उठाउँदैन, आउँदै आउने त कुरै गर्दैन त मैले के गर्ने?
त्यत्नको घर छ जान सक्दैनौ।
जान सक्दैन। घरमा लाज मर्दो ज्वाइँको अगाडि चाहिँ उसको ससुराको अगाडि चाहिँ के भन्न जाने?
तिम्रो ज्वाइँ लुकेर हिँडे खान आजबाट होइन, 6 महिना अगाडिबाट हो।
अब बहिनीले गरेको व्यवहार, बहिनी आफ्नै बहिनी चाहिँ कप्ती भएपछि के गर्न सकिन्छ र खै?
कति भएपछि लासर्म नभएको एउटा जिन्दगी हाल्ने।
देली नि दिन त अब नदिएर सुख पाउँछ र त्यसले?
त्यही त, त्यही भनी भनिकन यत्रो समय बितायो। अहिले छोरोलाई भर्ना गर्ने पैसा नभएर उहाँ दिदीसँग ऋण मागी मागी भर्ना गर्न पर्यो। एउटा हुन्छ नि मान्छे बसी तरिका। ए भगवान् यत्रो
कमसेकम छोरोलाई भर्ना गर्ने सानोतिनो घर खर्च चलाउने त तिमीले पनि त आफै कमाएर राख्न सक्थ्यौ नि।
थुतुनो चेतेर कहाँ पुऱ्याइ तिमीलाई?
सबै कुरा मेरै भरोसा मेरै सिर भएर राखिदिएर हुन्छ?
कसको सिर भएर राख्ने त?
कस्तो मान्छे होला, घरमा बसेर ठाँट परेर बस्ने, आफू स्वाद न एउटा कुखुरा चल्लो पालेख न एउटा बाख्रा पाठो पालेख।
ए उहाँ विदेशमा हुँदाखेरि चाहिँ एकछिन दायाँ बायाँ कहीँ 1 घन्टा घाँस काट्न जाँदा नि कहाँ गइस् के गरिस् भनेर शङ्का गर्ने, केही नगर बुढी म गर्छु जति दुःख त बसेर खा भन्ने। अहिले घर आएर 2 महिना बस्न पाएन, बसेर खाइस् न भन्ने है।
नाटक कुरा नगर। मैले टाढा पो अर्काको ज्याला मजदुरी गर्न, दुनियाँ अर्काको जागिर सागिर गर्न पो नजा भनेको त घरको काम आफ्नो कुखुरा चल्ला पाल्न हुन्थेन? आफैले नै बुझ्नुपर्छ नि। पहिले भनौँ भन्दैमा के स्वाद सुत्ने हो र?
हो नि त, जिन्दगी हाल्छु भनेर आएको पहिले काम नगर बस बुढी खा बुढी भन्छ बसेर खाइन्छ त मजाले।
काम नगर, आफ्नो नैतिकता हुन्न, आफ्नो स्वविवेक हुन्न।
तिम्रो छोरो चाहिँ यसै यत्रो भयो, यो यत्रै पाएर गथ्यौ,
अब छोरो तिमीले मात्रै ठुलो हुर्का छौ कि अरू दुनियाँले नि हुर्का छन्?
यो छोरो यसै यत्रै पाएको हो। एउटा सिङ्गल
म जाँदा पनि त भइसकेको थियो त, अलिकति हिँड्ने डुल्ने त भइसकेको थियो।
हुन्छ हुन्छ त्यो चार खुट्टाले हिँडेर डुल्छ।
दिमाग खराब हुन्छ।
खालि आइमाई मान्छे भएर बसेर घरमा सरसफाइ छैन, केही छैन, घरको हालत उस्तै छ। छोरा हुर्काएर यत्रो बनाएर, छोरा त उमेर भइसकेपछि जत्रो पनि हुन्छ नि। ए घाममा खेल्न
त्यही त नि, खुवाउन पर्दैन, हिँडाल्न पर्दैन, तेल लगाइदिन पर्दैन, लुगा धोइदिन पर्दैन, हगेको सोर्न पर्दैन, मुतेको फेरिदिन पर्दैन।
तेल लाग्नु पर्दैन, रातै दिन 24 घन्टा दलेर राख्नुपर्छ हो। त्यही भएर होला खुब छोराको हालत हेर त यस्तो छ, खाना नपाए जस्तो दुब्लो पातलो यस्तो हातखुट्टा सुकेका छन्।
कस्तो हो यस्तो भनेको? तिम्रो आमा बोक्सीले आन्द्रो उ गरेर हो अरे
अँ हुन्छ मेरो आमा बोक्सी, पागल जस्तो कुरा नगर है फेरि।
मर्नभन्दा अगाडि नै।
आउला नि आफू मोटाएर ढ्याम ढ्याम्सी भएछ, छोरालाई यस्तो दुब्लो पातलो सुकेनासले भेटे जस्तो गराएको छ, कसको छोरो जस्तो।
कसको अब डिएनए टेस्ट गर्न जाऊ। बाउ गतिलो थियो र
दिमागै खराब हुन्छ। घाममा दिनभरि खेल्न, धुलो माटोमा खेल्न पठाउने हो,
तिम्री हजुरआमा कता गएको? तिम्री आमै हाँडीको मुसो भन्दा नि कालो थिइन्, देख्दैनौ?
घामले डढेर कति कालो भएछ। हुन्छ, आमा त गोरी छ नि त,
घामले डढेर हजुरआमै कता गएको? ए तिम्री आमा गोरी छिन्।
जन्मिँदाखेरि मैले देखेको होइन र, यत्रो हुँदासम्म मैले चाहिँ हेरेको 3-4 वर्षको भइसकेको थियो, त्यत्रो वर्षसम्म छोरो गोरो थियो। म जाँदाखेरि कस्तो थियो अवस्था?
पेटाबाट भर्खर निकाल्दा र हुर्केर 10 वर्ष हुँदासम्म एउटै हुन्छ?
हुन्छ त, कलर फेरिरहन्छ मान्छेको,
फेरिन्न मान्छेको। तिमी जाँदाखेरि पनि त हाँडीको मुसो जस्तो भएर गएको थियौ, अहिले त गोरो भएर आऊ फेरिएछ त तिम्रो रूप रङ्ग त।
त्यस्तो कुरा होइन नि त। घाममा काम गर्नु र घाममा बस्नु र बाहिर भित्र काम गर्नुमा फरक हुन्छ नि त। हो, त्यही भएर त मैले भनेको त, बाबुलाई बाहिर खेल्न नपठाउने, यताउति गर्ने, टाइममा खाना खाजाहरू हेर्ने। मैले त्यत्रो पैसा पठाएकै थिएँ।
अर्काले हुर्काएर यत्रो बनाएको छोरोलाई आएर दुनियाँ यसो र उसो।
बाबु
मामा घर जान्छस् कि तेरो
मम्मीले गाली गर्छ हो,
अह, मलाई त खाना पनि दिनुहुन्न।
गाली गर्छ।
यामा? यत्रो वर्षसम्म चाहिँ कुन तेरो बाउ आएर खानिदियो कि आमा आएर खानिदियो त नि?
अझ हान्न खोज्छस्, अझ हान्न खोज्छस् छोरालाई, मेरो छोरालाई।
जा तेरै बाउले अब कान्छी आमा ल्याउँछ, त्यसैले खुवाउँछ।
ए आफू चाहिँ चाउ चाउ मोमो चाउमिन दुनियाँ धुसरेर ऊ ज्यान हेर्न।
धुसर्छु त। तिम्रो ज्यान चाहिँ के छ, चिलिम छ भन्छ आफूलाई?
म त परदेशको ठाउँमा अर्काको देशमा काम गर्न गएको मान्छे, काम पनि गर्न पर्यो, खान पनि पर्यो, त्यही किसिमले हुन्छ। मेरो जस्तै तिमी भने भएर बस्ने हो।
हाम्रो पनि त सुत्केरी ज्यान हो।
सुत्केरी ज्यान, दिमागै खराब हुन्छ मेरो त, केही कुरा बुझ्ने होइन, खालि किचकिच गरेछ किचकिच गरेछ।
फुरुक्क त बहिनीसँग पैसा निकाल्ने अरू मलाई थाहा छैन, धेरै दुनियाँ थरी कुरा गरेर टार्न खोज्ने होइन। होइन भने म
बहिनीसँग पैसा के म गएर त्यसको घाँटी च्याप्ने?
जेसुकै चाहिँ अब म निस्किन्छु यो घरबाट, होइन भने मसँग जान्छस् कि तेरो बाउसँग बस्छस्?
निस्किन्छु। त्यही पैसाको लागि बस्या हो क्या?
तेरो बाउले त खा।
बाबासँग
बाबैसँग बस्छ नि अब।
ए बा, यसलाई त म
अझ मेरो छोरालाई हान्छस् अहिले, मैले फेरि तेरो गालाको बाटो रन्काउँछु है।
यत्रो समय मैले हेरेँ, खाना दिएँ, जिन्दगी आफ्नो भनिन, ए आफ्नो इच्छा भनिन, आफ्नो चाहना भनिन।
हो के त्यही खाना इच्छा चाहना नभनेर तेरो इच्छा केही पुरा नगरेर छोरोलाई चाहिँ खाना दिए रहेछस् भन्ने त यहाँ नमुना यी देखिरहेछ त, उदाहरण यी
ए कोही त दुब्लो पातलै हुन्छन् के, कस्तो कुरा हो र? लु त तिमीले कस्तो मोटो गराउँदा रहेछौ, अब हेरौँ। किन मलाई यस्तो
गराउँछु। तिमीले लगाएको लुगा र बाबुले लगाएको लुगाबाटै थाहा हुन्छ नि दुनियाँ संसार अन्धो छन् र।
होइन, यसले त मलाई मेरो त सब मैले पाएकै होइन, सौताको छोरो हेरेर बसे जस्तो पो कुरा गर्छ त।
त्यस्तै गराएर रहेछौ। आफ्नै आमाले पनि शोषण गर्छन् भन्थे, हो रहेछ। मैले आज प्रमाणित गरेँ, आफ्नै आमा बाउले पनि शोषण गर्छन् र कि बुद्धि नभएर कसैले कसैले चाहिँ जानी जानी नियत खराब भएर
छोरो मैले तँलाई खाना दिन्थिनँ।
बेलामा खान दिनु पर्यो नि, हो कि होइन?
यामा नि छोरो।
बाबुले मलाई सबै कुरा भनिसकेछ, दिउँसो एक छाक खाने हो, बेलुका म सुत्दासम्म पनि मोबाइलमा भुलिराख्नुहुन्थ्यो, मोबाइलमा फोन गर्ने, के गर्ने, हाँस्ने, टिकटक बनाएर बस्ने गर्नुहुन्थ्यो, खानै बनाउनु हुन्थेन। खाना बनाउँदासम्म म सुतिसकेको हुन्थेँ, राति भोक लाग्यो भनेर उठ्दाखेरि त ड्याम ड्याम पिटेर सुताउँथिस् र त।
ए छोरा, तँलाई कसले सिकाएको? सत्य बोल त, तेरो मम्मीले के गर्थ्यो?
खाना दिनु नै हुन्थेन।
अनि भोकै बसिस् त यत्रो वर्षसम्म?
नबसेर यस्तो भयो होला मेरो छोराको हालत।
आमा कति गाल पारा, कति गाल पारा, ठ्याक्कै यसको हजुरआमा जस्तो भइगएछ यो त, रूपरङ्गनी त्यस्तै।
मेरो सानो मान्छेलाई यस्तो गराएर खाना नदिएर यी हात यस्तो हालत छ, कपडाको यस्तै हालत छ। आमा पनि कोही आमा भनेर हुन्न रहेछ कि, कोही कोही आमा त अथाको चाहिँ अपराधी।
तिमीले त छोरालाई होइन यो कौचैलाई चाहिँ हान्छु क्या मैले, फेरि हान्ने मात्रै होइन के गराउँछु।
अरे हान्छेस् तैँले न्युै खोजेको होस्। हेर मैले हात उठाउनु नपरोस् है तँलाई,
यस्तो छ यत्रो वर्ष हो त नि बिचरा मेरो बुढी घर धानेर बसी यस्तो गरी भन्नु त कहाँ हो कहाँ हो। ए छोरोको दिमागमा दुनियाँ नचाहिने कुरा बोलेर आऊ बाबा आऊ मामु आऊ, जाने हामी मामा घर जाने हो आऊ।
कानको साँडेरी भएको।
मामा घर लान दिन्न म मेरो छोरोलाई।
कहाँ कहाँ लग्छु मैले पाएको, मैले 9-9 महिना बोकेको स्याट्ट पेटमा आउँदा बित्तिकै सट्ट विदेश जाने, मजाले आफू इन्जोय गरेर।
9 महिना पाएर मात्रै हुन्छ। मेरो धुरी धान्ने छोरा हो।
धुरी त हुन पर्यो नि खम्बा गतिलो, धमिरे लगाएको धुरी कसले धानेर बस्छ? हेर
फाल्टु फाल्टु कुरा नगर है तिमी।
मैले तिमीलाई राम्रोसँग भनेछु, पैसा खुर्कन निकाल्छौ र ल्याउँछौ भने ल्याऊ। हेर त्यत्रो त्यत्रो मेरो माइतबाट ऋण ल्याएर मैले तिम्रो बहिनीलाई पैसा खानिदिएर
बहिनी अहिले म यहाँ विदेशबाट आछ भन्ने थाहा पाएपछि मलाई भेट्न आएछ एकचोटि।
पैसा तिर्न पर्छ भनेपछि को आउँछ भनेको के आदो
त्यही त के अब त्यसलाई म भेट्छु, आज नभए भोलि, भोलि नभए पर्सि त भेट हुन्छ नि त। माइती भनेर तेरो दाइ घर आछ भनेपछि त गाउँलेले नि भन्लान्, भरे भोलि त उसलाई नि लाज हुन्छ कि हुन्न। आउँछ आइ भने म त्यसलाई यहीँ कुरा गर्छु, नभए आउँदै आएन भने म त्यसको घर वरिपरि कतै पनि त्यसले धारा पँधेरोदेखि लिएर घाँस दाउरा गर्न जाँदा जहाँ भेट्छु त्यहीँ त्यसलाई समाटेर कुरा गर्छु। ज्वाइँको अगाडि अहिले के बेइज्जत गरिदिनु, उसको सासु ससुराले फेरि समस्या मान्लान् र फेरि बहिनीकै घरबार बिग्रेला भन्ने डर छ नि त मलाई।
कुरा ज्वाइँ नै कति कुरा नबुझ्ने मान्छे हैछ। ज्वाइँ लुकेर हिँड्ने छन् के पैसा तिर्न नसकेर, हाम्रो मात्रै होइन हामी जस्ता 100 जनाको ऋण खाएर।
अब दुनियाँको कसको खाछन् के छन् त्यो कुरा हामीलाई मतलबको कुरा होइन नि त। हाम्रो बहिनीको अब घर बने अब त्यसमा एउटा खुसीको कुरा त हो, तर आफूलाई आपत परे बेलामा 2 महिना 3 महिनामा दिन्छु दाइ भनेर मागे कि अब त्यसले दे नि त, अब के गर्ने त, मार्न भएन, काट्न भएन, मुद्दा हाल्न भएन आफ्नै बहिनीलाई।
त्यही भनेर बस यहाँ। अब 15 दिनभित्रमा पैसा फिर्ता ल्याएन भने म छोरोलाई लिएर जब मेरो माइतीले ऋण दिएर तिम्रो घडेरी र तिम्रो छाक टार्न पर्छ भने म किन यहाँ बस्ने, म माइतै बस्छु, तिमी जहाँ जाने हौ जाऊ।
किन माइतीको ऋण ल्याएर टार्न पर्यो क्या, किन टार्न पर्यो?
किन नटारेको? जग्गा केले किनेछौ त?
आफूले चाहिँ काम गरेर खाने हो नि।
गर नि त काम, किन यो चस्मा ढल्काएर हिँडेछ त नि? आफू
आल्टु फाल्टु व्यवहार नगर है, तिमीले गर्ने हो कि मैले गर्ने हो काम? मैले त मेरो ठाउँमा गरेरै आएको त, यत्रो 3-3 वर्ष काम दुःख गरेर आएर एक महिना पनि यसो राम्रोसँग गाउँघर नघुम्नु
पैसा ल्याउ नि त ल, 3 वर्ष कमाएको पैसा ल्याउ ल, त्यहीले खाएर बस।
दिएन। त्यत्रो महिना पठाएको के हो त?
कसरी यत्रो छोरो हेर मलाई
एक महिना 2 महिनाको तलब मात्रै हो बहिनीलाई हालिदिएको मैले।
10,000। ए आमा नि त्यत्रो 12 लाख त्यसै हुन्छ यो हुन्छ, मलाई थाहा छैन भन्छौ।
12 लाख कसले हालिदियो? 12 लाख होइन कि 3 लाख मात्रै हो।
ए त्यत्रो पैसा दिएर अहिले 3 लाख भन्दो रहेछ कि, मलाई थाहा छैन भन्ने सोध्छौ।
अघि जति भए पनि मैले निकाल्छु क्या तिनीहरूसँग, जसरी निकाल्छु। तिनीहरूको जग्गा बेच्न पर्ने हो कि घर बेच्न पर्ने हो, तिनीहरूले बेच्छन्।
निक्लेन भने म यहाँ बस्दैन हिँड छोरो, म घाँस काट्न जान्छु अहिले, त्यो फोन लाउने हो कि के?
घाँस काट्ने ठाउँमा छोरो किन लग्न पर्यो त? मलाई यतै छोडिदिएर जा।
छोड्दैन, छोड्न लागेको बेहोरा छौ।
खै मोबाइल ल्यायो नि त। अनि
बस्छस् बासँग? बासँग बस्ने कि मम्मीसँग जाने? हो खान नदिए नि पोले नि घामै जाति, पिटे नि आमै जाति हो।
के गर्नु त हो, त्यही त सेन्टिमेन्ट हुन्छन् बच्चाहरू, आमा खोजिहाल्छन्। आमा खोजेपछि आमाको मायाको फाइदा उठाएर आमा त हो नि म, माया गरेपछि पिटे नि जे गरे नि मलाई आमै भन्छ भनेर आमाले फेरि शोषण गर्ने, अपराध गर्ने, ब्ल्याकमेल गर्न पनि कति जानेका हुन्छन्। कोही कोही आमा त आमा भन्ने नाममा चाहिँ कलङ्क हुन्छन् के कोही कोही आमाहरू त। सबै आमा पनि आमा जस्तो नहुँदा रहेछन्। आफ्नै सन्तानप्रति पनि पाप कसरी चिताउन सकिया हो? दिमागले नभ्या हो कि नियतै खराब भए हो कि, म त कुरो बुझ्न सक्दैन भने।
यो झार पनि अलिकति पानी पर्न पाएको छैन, कति उम्रेको उम्रेको। अब त झन् बर्खा लाग्यो, कति उम्रिने होला यहाँ त। जति उखालो उति उम्रिन्छ। फेरि यो पहिले इँटा छापियो राम्रो हुन्छ भनेर, यो झन् इँटा छाप्नु बेकार रहेछ। झार न जरो निकाल्न सकिने, मुनि मुनि कहाँ हो कहाँ, बेकारै हुने रहेछ। कोहीले बुद्धि जान्नेन। त कति आएको त बर्खामा।
बिना दिदी के गर्नुभएको?
हजुर के गर्नु नि, यो झारै झार आँगनभरि उखाल्न लाएको।
यसो यसो कुटुले चाहिँ बरु निकालेको भए हुन्थ्यो।
कता हिँड्यौ त, बस न। कुटोले के निकाल्नु नि, यो इँटा छापेको, यो इँटाले त सबै जरा मुनि मुनि जाने रहेछ, नउखाल्दा आउँछ जरो, अनि त्यही भएर फेरि पानी परेपछि उम्रिहाल्ने। अनि कता हिँडेको त तिमी?
म यहीँसम्मै तपाईँलाई भेटौँ भनेर आएको कि।
किन हो त नि?
किन हुनु नि, मलाई अलिअलि ऋण दिनुहुन्छ कि भनेर कि। 4-5 लाख मलाई ऋण अलिअलि चाहिने भएर के।
किन चाहियो तिमीलाई ऋण? 5-5 लाख चाहिँ त्यत्रो किन चाहियो नि? घर त बनाइसक्यौ होइन र?
घर बनाइसके अलिकति काम भएर मागेको के। जब 5 लाख दिनलाई पनि के हो
तिमीलाई पो जब 5 लाख हुन्छ त नि, म यस्तो घर हुने मान्छेले त्यत्रो 5 लाख चाहिँ कहाँबाट ल्याएर दिन्छु त?
न होला कि भनेर माग्न आएको नि। छैन भने बरु छैन भनिदिनु नि।
किन ठुलो?
छैन त भनिरहेको छु त नि। 5 लाख रुपियाँ चाहिँ अनि मसँग कसरी हुन्छ भनेर माग्न आएको हो त नि। दाइ भाउजूको पनि उहाँ पैसा चलाएको रहेछौ तिमीले, अहिलेसम्म दिएको छैन रे भनेर उहाँ दाइ भाउजूको दिनदिनै लडाभाती भइरहेछ।
ए त्यसो भनेपछि तपाईँले नि भनिसक्नु भ्याएछ है।
भन्न त के भन्नुहुन्थ्यो र बिचरा, यसो कुरै कुरामा चाहिँ मलाई भन्दै हुनुहुन्थ्यो नि, त्यत्रो पैसा लिएपछि दिन पर्दैन, अर्काको दिनदिनै घरमा झगडा गराएर हुन्छ।
के को झगडा नि? मैले त लिएको पैसा त मैले त आधी त दिइसकेँ त दाइलाई त।
कहिले दियौ आदि? हिजो अस्तिसम्म त पैसै दिएको छैन, अहिले त फोन गर्दा नि उठाउन्न भनेर भनिराख्नु भएको थियो त दाइ भाउजूले।
मेरो मोबाइल बिग्रेर पानीमा पसेर मोबाइल बिग्रेर यहाँ ऊ भइरहेको, त्यही भएर मैले फोन उठाउन नपाएको। फोन आएकै थाहा पाउन्न।
अनि त्यत्रो पैसा हुने मान्छेले त एउटा मोबाइल त किने भइगयो त नि।
किन्छु नि अब घरको उसले गरेर अलिअलि त्यहाँ ऊ रङहरू लाएर सकेको छैन, अब त्यो सकेपछि ल्याउँला भनेर ऊ गरेर आएको।
अनि 1-2 महिना मात्रै हो भनेर लिएको रे त नि तिमीले दाइसँग त नि। त्यो अब त्यत्रो महिना यत्रो वर्ष भइसक्यो त दियौ न त। अब उहाँहरूको पनि जग्गा किन्ने रे, उहाँहरूलाई नै गाह्रो होला, आफन्तमा कारोबार गर्नु पनि यस्तो हुन्छ फेरि।
के जब त्यति पैसा पनि दिएको छैन दिएको छैन भन्दै त्यसरी पो कुरा लाउँदै हिँड्दो रहेछ हाम्रो भाउजू।
कुरा त लाउनु भएको होइन क्या, कुरै कुरामा म जाँदाखेरि झगडा परिरहेको रहेछ दाइ भाउजूको, अनि किन हो भनेर मैले सोद्धाखेरि अनि यस्तो यस्तो हो भनेर भन्नुहुन्थ्यो क्या। कुरै कुरामा अब कहाँ त्यसरी भन्दै हिँड्नु भएको हो त नि।
जब त्यति पैसा मैले खाएर भाग्छु र खाएर हिँड्छु र मैले जब माइतीको सम्पत्ति भनेको मलाई पनि पाउँछ त।
खाएर
मेरो दाइले मलाई सहयोग गर्नुभएको छ, मैले के दिँदैन दाइ त्यत्तिकै यत्तिकै दिनु भनेर त भनेको छैन नि।
ए त्यस्तो हो भनेदेखि त अनि तिम्रो बुढाले पनि त फेरि तिम्रो बहिनीलाई त्यसै गरी दिन सक्छ होला नि।
दाइलाई मैले आधी दिइसकेँ। दिन्छौँ हामीले त वर्षै पछि तोला तोला सुन दिन्छौँ हाम्रो नन्दालाई। केलाई किन दिएको छैन?
हेर्दा पनि दिएकै जस्तो देखिन्छ हामीलाई, अरूले भन्दैनन् दिएको र नदिएको, आउँदाखेरि एक छाक भात खान दिन्छौ कि दिँदैनौ, त्यस्तो घमण्डी कुरा नगर्नु। हेर्नु दिदी बहिनी,
नचाहिँदो कुरा चाहिँ नगर्नु। तपाईँको पनि बुढा विदेश हुनुहुन्छ त, के हो न राम्रो लाउनु न राम्रो घरमा राम्रो उ गर्नु। त्यो पैसा चाहिँ बुढाले पठाएको पैसा चाहिँ के गर्नुभएको छ त?
खान्छु नि के गर्ने अब, तिमीले जसरी सारा दुनियाँ आफ्नै दाजु भाउजूलाई त्यसरी ऋण लिएर नतिरेर बस्न म सक्दिनँ, बरु त्योभन्दा दुनियाँसँग ऋण लिएर तनाव लिएर बाँच्नुभन्दा त बरु यस्तै घर ठिक छ त, यसैमा बस्छु।
के मैले अरूको खाएको छ र? मैले मेरै दाइ भाउजूको त हो नि, जब 5-10 लाख दाइको पैसा खाएर म के ऊ हुन्छ र?
थाहा छ कसको खाएको छ भनेर।
मेरो दाइले न पछि लिँदैन भनेर भन्नुहुन्छ कि त्यो भाउजूले जे पाए त्यही बोलेर हुन्छ?
बिचरा त्यत्रो वर्ष दुःख गरेर विदेशमा गएर दुःख गरेको पैसा यत्तिकै छोड्नुहुन्छ नि, तिमीलाई त पाप पनि लाग्छ खान पनि।
पाप लाग्नेको कुरा होइन, धेरै ठुल्ठुलो कुरा नगरिनु हुन्छ।
अर्काको पैसा अर्काको दुःख त्यत्रो आफ्नो देश छोडेर अर्काको देशमा गएर रगत पसिना बगाएर ल्याएको पैसा चाहिँ दिन्छ कि रे, दिए पनि लिन हुँदैन, लाजमर्दो कुरा।
ए हामी त लिन्छौँ, हामी चाहिँ के, हामी चाहिँ अर्का घर गएको चेली हो भनेर त्यत्तिकै घर पनि उनीहरूलाई पनि छोडिदिने भएको अलिअलि पैसा पनि हामीले साबट लिएको पैसा पनि त्यसरी ल्याउ ल्याउ भनेर माग्दा भन्ने साथै दिनु सक्दिनँ।
घरै बोकेर लग न त सक्छौ भने उठाएर।
दिइसक्यो मैले दाइलाई, दिइसक्यो भनिदियो, अब भेट्नुभयो भने दिइसक्यो रे दाइलाई, दाइलाई पैसा मैले दिइसकेँ, भाउजूले खोइ के कुरा गर्नुभएको भनेर सुनाइदिनु भए पनि हुन्छ।
नचाहिँदो नचाहिँदो कुरा नगर क्या तिमी, देऊ त्यसरी यत्रो समयसम्म तिमीलाई ऋण हालिदिनु नै ठुलो कुरा हो। जो पाए त्यही आफ्नै दाइ भए नि जो पाए त्यहीले यसरी हालिदिन्छन्,
किन दिँदैनस्? मलाई अरूले 80 लाख 70 लाख 90 लाख दिइरहेको छ। जब दाइको त्यति पैसा लियो भन्दैमा दाइले त्यसो कुरा काट्दै हिँड्नुपर्ने, भाउजूले त्यसो कुरा काट्दै हिँड्नुपर्ने हुन्छ र खै? मलाई कति मेरो भनेको कति ठुल्ठुलो मान्छेहरू हातमा छ।
अनि त्यो अरूसँगै लिन पर्थ्यो त, किन त दाइसँग लिएर बेकारमा दाइ भाउजूको झगडा गराएको हो त नि?
मैले झगडा गराएको होइन, त्यो भाउजूले आफैले झगडा गराउनु भएको होला।
कसले झगडा गराएको त?
त्यो त्यत्तिकै दाइलाई ए यस्तो उस्तो भनेर उ गर्नुभयो होला।
झगडा गराएको
मैले खाएर मैले 1 रुपियाँ नतिर्दा खाए पनि मलाई पाप लाग्दैन, मलाई केही हुन्न।
यत्रो ठुलो मान्छे, ठुलोसँग कारोबार गर्ने मान्छे अब तिर्देऊ न त दाईको चाहिँ।
तिरे पनि नतिरे पनि मेरो खुसी हुन्छ नि।
उहाँहरूले पनि
तपाईँलाई चाहिँ के चासो भयो कि तपाईँको चाहिँ किन टाउको दुख्नुभयो?
मेरो दाई होइन, तिम्रो मात्रै दाई हो।
हो कि होइन त व्यवहारले थाहा पाउनु भयो होला नि। मलाई त तपाईँलाई 50,000 माग्दाखेरि नदिने दाइले मलाई त 12 लाख हालिदिनु भएको छ।
त्यही 12 लाख हालिदिएर विश्वास गरेर त अहिले नतिजा देखिसक्यो त। मलाई त हालिदिए पनि चाहिँदैन, म त्यसरी दुनियाँको ऋण गरेर दुनियाँको झगडा गराएर आफू खुसी हुनु पनि छैन, त्यस्तो कुरा नगर्नु।
खुसी हुनलाई त बुद्धि हुनु पर्यो नि, दिमाग हुनु पर्यो नि।
तिम्रो बुद्धि भएर त कति दिन टिक्ने हो पनि खै।
टिके नि नटिके नि के भयो त?
धेरै ठुल्ठुलो कुरा नगर हेर बहिनी, मैले भनेको मान। कहिले कसो अब अरूले भनेको नि मान्न पर्छ अरे, कि आफूले जान्नु कि भनेको मान्नु भन्छन्।
अब यत्रो समय चलाइसक्यौ, खुर्क तिर्दिहाल क्या। उहाँहरूको पनि घर हेरी किनेको छ, उहाँहरूलाई नि पैसा आवश्यकता पर्छ त।
किनोस् नकिनोस् मलाई मतलबको कुरा भयो त।
आफ्नो मात्रै स्वार्थ पुरा गरेर हुन्छ त?
ए मेरो घर अझै अलिकति कलर लाउनै बाँकी छ, अब सके तिरौँला नसके नतिरौँला, तपाईँलाई के को चासो? झन् मैले छ कि भेनाजु विदेश हुनुहुन्छ अलिअलि पैसा दिनुहुन्छ कि भनेर पो यहाँ माग्न आएको त।
यस्तै स्वार्थी त्यस साली माग्न आउँछ अनि त्यही भएर कमाएर राखिदिन्छन् भिनाजुले।
आफ्नै दिदी यस्तो भएपछि
अब
दिदी बहिनी भन्नुलाई पनि लाजै मर्दो, यस्तो गोबरसँग कुरा गर्नु र बरु त्यो गोबरसँग कुरा गर्ने सत्य होला
त्यही गोबरसँग 5 लाखमा आएको भए हुन्थ्यो त, किन मुख किच्याएर थुतुनो किच्याएर आएको हो त नि यहाँ पैसा माग्नलाई?
छ कि भनेर पो माग्न आएको त। त्यतिकै सित्तैमा मागेको हो र मैले?
भए पनि किन दिने, दिनेको त उहाँ प्रवासी भएको बेलामा।
त्यही त भएको होला, खुबैले भएको भए यो घर सम्हाल्थ्यो होला, यो घरलाई सिँगार्थ्यो होला।
फेरि म देखि देखि जानी जानी अरिङ्गालको गोलामा ढुङ्गा हान्नु छ र?
अझै आफ्नो बहिनीले एक वचन माग्दा भन्दाखेरि त यसो ए होला नि त दिनुपर्छ बहिनीले भन्ने कुरा कता कता।
दिएर के गर्ने? त्यो उसमा पोखरीमा ढुङ्गा हानेको जस्तो त्यो पोखरीमा ढुङ्गा हानेर ढुङ्गो फर्केर आउला भन्नु र तिमीलाई पैसा दिनु बराबरै हो।
जब मैले दाइको जब 12 लाख पैसा लिँदैमा 12 लाखको मैले 15 लाख गरेर दिन्छु भनेर आश गरिरहेको छु मैले। जब 5 लाखमा म 5 लाख अहिले दियो भने 10 लाख गरेर तिर्छु भनेर माग्न आएको हो मैले।
त्यो त आश मात्रै हो, आश गर्दा गर्दै सास जान्छ, तर पैसा आउन्न। मलाई थाहा भएकै कुरा हो।
यस्तो जब भिखारी यस्तो जब ऊ गरिबसँग कुरा गरेर बस्नुभन्दा बरु फाइदै छैन यो। यस्तो
तिमी धनी नि धनी भएर त ऊ ज्यान सुकेर गइसक्यो पिरले बिचरा, संसार दुनियाँभर ऋण लिएर।
धेरै मलाई ज्यान सुकेको पीडाले भनेर कुरा नबनाउँदा हुन्छ। उहिले सानो बेलामा मलाई मात्रै काम लगाएर आफू चाहिँ गम गम खाएर बसेको भएर यस्तो दुब्लो भएको हो म।
तल्ला घर पनि ऋण छ भन्छन्, माथिल्ला घर पनि ऋण छ भन्छन्, कुरा मात्रै ठुलो नलैकन लगो भनेन म।
खुबैले सुनेको रहेछ, तपाईँको कानले सुनेको रहेछ। धेरै चाहिँदो नचाहिँदो कुरा गरेर भाषण ठोक्दैन होइन। अब म बिहा गरेर आएको घरमा त रानी भएर बसेको छु, जिउ सानो भएर के भयो त? अब त म राज गरेर खाने हो, राज गरेर बस्ने हो मेरो घरमा। धेरै ठुलो कुरा नगर्दा नि हुन्छ दिदी। गएँ म, यस्तोसँग कुरा गर्नुभन्दा अरूसँग कुरा गर्दा जाति होला म।
ए राज गरेकै रानी जस्तै देखिन्छ अनुहार पनि, कुरा भने ठुलो गर्न जान्ने, उसलाई जस्तो हामीलाई कुरै गर्न नआउने जस्तो के साह्रो सन्केको व्यवहार चाहिँ लथालिङ्ग पारेर अनि ठुला ठुला कुरा गर्ने। पानी पनि पर्छ जस्तो छ, यस्तो घरमै आएर कराएर कतै कतै गर्छन्। आफ्नो सम्पत्ति आफ्नो खुसी गर्न नि नपाउनु
कस्तो पानी परेर मरेको है। जाबा ओद्लाउने एउटा घर बनाउँदाखेरि अलिअलि आफ्नो दाजुभाइलाई पैसा मागेर चलाउँदा नि दुनियाँसँग कुरा गर्नुपर्ने, मैले नदेला जस्तै फिर्ता नगर्ला जस्तै नानाभाँती कुरा गर्ने। दुनियाँको माइतीहरूले करोडौँ करोडौँ दिन्छन् आफ्नो चेलीबेटीलाई, आफ्नो दाइ भाउजूले त्यति चाहिँ अब 12 लाख रुपियाँ पैसा लिँदा पनि यसरी पैसा खायो उसरी पैसा खायो भनेर दिनौँ रातिन झगडा गर्नुहुन्छ अरे। त्यही माथि किन भन्नुपर्ने त्यो दिदीलाई? दिदी पनि त्यस्तै, आफ्नो घर त्यस्तो झुप्रो छ, त्यत्रो ल्याएर भेनाजु ल्याएर दिएको पैसा त होला नि, कमसेकम ला नि त, तिमीलाई यस्तो दुःख परेछ नि त नि, त्यत्रो घर बनायो बहिनी, पछि मलाई दे, मलाई मसँग भएको लैजा नि त भनेर त दिनु सक्छ नि। दिदी पनि त्यस्तै, अहिले यत्रो पानी परेछ न त उसको घरमा पानी चुहेर पानी जमेर पो बस्या हो कि के थाहा। मेरो दिदी पनि कम्ताको लोभी छुच्ची छैन। पानी परेर त्यहाँ बस्दा बस्दा कति झ्याउ लाग्यो, बल्ल रोक्यो। यसो अलिकति इस्कुसको मुन्टो रहेछ टिपेर लानुपर्ने, दिदीले पो देख्ने हो कि। ए होस् अब नलाने।
पानी पो पर्यो त है तेरिका, बहिनी यतै छ कि कता छ खै, यसो कुरा गर्न पर्ने, सम्झाइदिन्थ्यो कि दुई बहिनी त कुरा हुन्छ होला। हे तेरिका, भर्खरै पानी आएको थियो, फेरि अहिले त बन्द भइहाल्यो।
हो भने हेर्नु न, यहाँ सबै पानी चुहेर पनि
के हो तिम्रो घरमा त पानीको रहै हुँदो रहेछ त।
तालै बन्छ नि दाइ, के गर्नु अब।
ए फेरि पानी आयो।
आयो अब के गर्नु, जति बढाएर उति यस्तो हेर्नु न।
ए तेरिका, यो के भएको होला मौसम पनि।
अब यो घर देख्दा त कहिलेकाहीँ मलाई लाग्छ बहिनीले बरु कतिलो घर बनाएर राम्रै गरी जस्तो लाग्छ, फेरि त्यसको ऋणले जताततै वारे देख्दा चाहिँ बरु यही ठिक जस्तो लाग्छ दाइ। अब हेर्नु न, ओछ्याम गुन्डी ओछ्याम भने नि यस्तो पानी नै पानी छ, कुर्ची पनि छैन।
ठिकै छ ठिकै छ, त्यो पानी सानी सेप सेप पार।
यहाँ म तिमीसँग विशेष कुरा गर्न आएको। ठिक त ठिकै गरी के अरे बहिनीले घर बनाएर, अब आफ्नो मान्छेले घर बनाएको नराम्रै भन्न पनि भएन, छित्ता आउला अलिक बिस्तारै गरेर।
हजुर।
अनि आफ्नो मान्छेले अब बहिनीले चेलीबेटीले अब घर बनाएको नराम्रो भयो, नराम्रो गरी त्यसले घर बनाएर ठिक गरे नि भनौँ भने पनि मान्छेले अब चाहिँ रिस गरे भन्लान्। अब त्यसले त मलाई त फेरि बिजोग नै पारी ठाङ्नामा सुताई बहिनी बर्बाद भयो।
ए अनि अझै दिएकी छैन त्यसले पैसा?
कहाँ दिनु कहाँ दिनु, यहाँ पागल भइसक्यो तिम्रो भाउजूले। अब केही दिनसम्म दिएन भने यो हप्तासम्म अब म चाहिँ घरै छोडेर हिँडिदिन्छु, यस्तो तरिकाले म बस्दैन। तिम्रो बहिनीलाई त्यत्रो त्यत्रो पैसा बुझाएर त्यत्रो पैसा नै उ गर्ने हो भने तेरै बहिनीलाई ल्याएर बस, तेरै बहिनीले गर्छ यो घरको व्यवहारहरू सबै चलाउँछ, म बस्दैन भनिछे। तनाव दिए भने म त
अघि भर्खरै यहाँ आइरहेको थिएँ, मसँग 5 लाख पैसा दे भनेर आएको थिएँ, अनि मैले त दाईको नि पैसा दिएकी छैनस् रे दे भनेको त।
अझ तिमीसँग ऋण मागिरहेछ,
अँ मसँग माग्दै थिइन्, अनि तपाईँलाई त पैसा दिइसकेँ दाईको त मैले भन्दै उफ्रिरहेको थिएँ त नि।
त पागल जस्तै रहेछ। होइन त्यो बहिनी त त्यस्तो त थिएन त हो, त्यो कुमारी त माइतमा हुँदाखेरि उहाँको त ज्वाइँ फटा छन् रे के अरे, त्यो ज्वाइँ जस्तै सेम कि सेम आफै जस्तो ज्वाइँ जस्तै बनिछ त, त्यो त फटाइ भइछ त।
खोइ चलाख बनायो। अँ त्यही त, अघि यहाँ आइरहेको थिएँ, मलाई 5 लाख दिए अरे। अब जब खाडी मुलुक गएर महिनाको 20, 25, 30 हजार कमाउने मान्छेले 5 लाख उसलाई कसरी दिने? आफ्नै यो बिजोग छ, यी घर यस्तो छ दाइ, बाङ्गो पानी छर्के पानी परेर यी घर यस्तो आफ्नै जलमग्न पारिदिएको छ। त्यसलाई 5 लाख दिने साटो त म त त्यसको जसरी ऋण पिन गरेर त्यो गतिलो होइन, ठिकैको पानी नचुइने खालको बरु 5 लाख भइदियो भए त म 5 लाखमा बनाइहाल्थेँ नि दाइ।
म खासमा आएको अब पैसा फसाउने काम चाहिँ नगर हेर बहिनी। अब मेरो पैसा चाहिँ कसरी हुन्छ निकाल्न पर्यो। तिमीहरू दुई बहिनीको कुरा पनि हुँदो रहेछ, आकी पनि रहेछन्। यसो तिमीले भनेपछि केही न केही कुरा हुन्छ कि त गएर यसो दुई महिना गएर उसँग कुरा गर्न पर्यो। त्यो बहिनी त्यसरी मान्ले जस्तो लागेन।
मैले त कुरा त गरेको दाइ, यहाँ आइरहेको थिएँ, त्यसरी अर्कालाई त्यस्तो गाह्रोमा नपार, बिचरा दाइ भाउजूको झगडा भइरहेछ, त्यस्तो अर्कालाई फसाएर आफू खुसी हुने काम नगर, तिर्दे दे भनेको। ए तिमीहरू जस्तो हो र, म त ऊ करोडौँको मान्छे छन् मेरा, त्यो अब 10-12 लाख के हो र, मेरो दाइले दियो त मेरो दाइको मैले खान हुँदैन भनेर पो मसँग उल्टो उफ्रे कि त दाइ।
कस्तो मान्छे होले त यार, एउटै आन्द्राबाट जन्मेको भनौँ, एउटै चाहिँ लाम्ता चुसेको मान्छे, एउटै आमाको पेटबाट जन्मेको मान्छे आज आएर नियत यसरी खराब गर्ली भन्ने मैले सोचेको नि थिएन। बरु बाहिरी मान्छेलाई मैले ऋण लगाएको भए आजसम्म ब्याजसहित कति आउँथ्यो।
मैले नि सोचेको त थिइनँ।
मलाई ब्याज त छैन छैन, ठिक छ, बहिनीको घर बन्दैछ राम्रो होला, ठिक छ, भोलि मलाई पनि केही पर्दाखेरि सहयोग गर्ले बहिनी त्यस्तो छैन।
त्यही त।
अब ज्वाइँ पनि ताठो बाठो भए पनि बाहिर फटाइ गरे पनि घरको लागि इष्टमित्रको लागि राम्रै बोल्छन्, राम्रै हाँस्छन्, राम्रै तरिकाले आउँछन् भनेर सोचेर दिइहाले। अब ज्वाइँ त फटा हुन् रे भन्ने त अरू अरूको मुखबाट त सुनेकै थिएँ, अब बहिनीसम्म यतिसम्म फटा बन्ले भन्ने कुरा मैले बुझेको थिएन।
त्यही त दाइ, भन्न त अरू अरूले भन्थे आफन्तसँग कारोबार गर्नु हुँदैन भनेर। अब हेर्नु न, अब पैसाको कुरा, अब त्यत्रो पैसा माया मार्न नि सकिन्न।
के भन्थे त अनि दिन्छु दाइको, अब बाँकी फिर्ता गर्छु, कहिलेसम्म दिन्छु, केही कुरा गरेँ नि।
अँ दिन्छु भन्छ उहाँ, मैले त दिइसकेँ के को त्यो अब नदिएको भए नि हुन्थ्यो। आफ्नो दाइ भाइले त्यति त अब पैसा हालिदिँदा के भयो त, दुनियाँले हालिदिएका छन् त भएको छ, त्यसको अंशै खान पर्थ्यो घरमा चाहिँ त्यो मजाले बस्छ, हामी चाहिँ किन अर्का घरमा गएर गरेर खान परेको छ। नदिँदा नि हुन्थ्यो, तर पनि मैले त दिइसकेँ, के को पैसा माग्छ अब बाँकी हुन्छ भनेर भन्दै थिएँ।
हेट तेरिका, यो मान्छे त ठिक रहेछ यार यो बहिनी त। मैले त्यत्रो विश्वास गरेर अब खाडी मुलुकमा खुन पसिना एक गरेर कमाएको पैसा, मेरो पनि घरको हालत त्यस्तै छ, ऊ बिजोकै तिम्रै जस्तै हो मेरो पनि घरको हालत।
मैले त्यही भनिदिएको त। हो
अब परदेश गएर त्यत्रो गरेको ज्वाइँ बरु यहीँ नेपालमा बसेर उनीहरूले चार तला घर ठडाउन थाले।
त्यही भने उनीहरूले उठ्थेस् त पक्की घर
अब कमसे कम यो दाईको पनि यस्तो हालत छ, भाउजूले कराउला, उसको नि घरबार बिग्रेला, केही होला भनेर चाहिँ सम्झिनु पर्छ कि पर्दैन?
पर्थ्यो। अब मैले सम्झाउँदा पनि
लु जाऊँ त, हिँड त, ल जाऊँ त, गएर त्यसलाई कुरा गरिहालौँ।
जानेर फेरि उल्टो थर्काउँछ त्यसले त, गाली गर्छ मलाई त, भन्नु नभन्नु जे पाए त्यही भनेर गयो कि हिजो अघि आएर पनि।
त्यसले थर्काएर हुन्छ। मैले झन् बहिनी भनेर झन् आफ्नो मान्छेमा के कागजपत्र गर्नु भनेर कागज सागज पनि लेखाएन हेर नानी। अब त्यो ब्याङ्कबाट पठाइदिएको रिसिप्ट पनि मैले चाहिँ खै त्यति वास्ता गरेन, बहिनीले त हो किन घाट गरेर भनेर। अहिले आएर त यस्तो कुरा गर्दो रहेछ। तर मैले त्यस्तै परि आयो भने खातामा, त्यसको खातामा आएको त्यो स्टेटमेन्ट देखाउँछ, स्टेटमेन्टमा त रेकर्ड हुन्छ नि त कति वर्षसम्मको, त्यो निकाल्न लगाएर केस गरेर भए पनि म पैसा चाहिँ किन छोड्छु र मैले खुन पसिना बगाएर उ गरेको बहिनी भनेर विश्वास गर्नु नहुने रहेछ।
धेरै स्वार्थी छन् क्या, धेरै स्वार्थी। अब के गर्ने, आफ्नो मात्रै स्वार्थ पुरा गर्न खोज्छन्, अर्काको समस्या त समस्या होइन जस्तो गर्छन् दाइ।
होइन, दुनियाँसँग बाठो हुन्, चलाख हुन्, जेसुकै धाँट छल जेसुकै गरून्, उनीहरू फटा हुन्, जेसुकै गरून्, आफ्नै दाइलाई चाहिँ त्यस्तो गर्ने हो त?
अब नहुने त थियो, मैले त्यही भनेर सम्झाएको हो। फेरि बुर्क बुर्क
लु हिँड त नानी, हिँड हिँड, ल गएर कुरा गरिहाल्न पर्यो त्योसँग।
अहिले जाने र दाइ
जाम न जाम,
भोलितिर जाउँला नि त, आज पानी परेको नि छ, पानी पर्दै रहँदै गरिरहेछ, भिज्दै फेरि ज्वरो आउला।
पानी त पर्यो ह, पानी पर्ने फेरि निभ्ने गरिरहेछ अहिले त। अब यी छङ्गै खुल्या जस्तो पनि गरेको के अरे, जाम न हिँड एकछिन कुरा गरेर केही कसो, तर मैले गरेर कुरा गरेपछि त केही न केही दिन्छन् कि एक दुईचोटि राम्रै मुखले भन्न पर्यो।
त्यो घरमा पनि छैन होला क्या दाइ, अघि यहाँ आएकी थिए मसँग माग्नलाई, अनि त्यो अरू नै कसकोमा जान्छु भन्दै थिए, पैसाले खाँचो परेको छ, तैँले नदिएर के भयो त, अरूले मलाई दिएका छन् त्यत्रो पत्याएका छन्, तिमीहरू आफन्त भएको झन् यस्तो भन्दै थिए। त्यो कसको घर गइ होला दाइ, भोलि जाउँला नि त, भोलि बिहानै जाउँला है। आज फेरि पानी पनि परिरहेछ, कस्तो झ्याउ भयो क्या, चिप्लो पनि छ, त्यो पनि घरमा छैन जस्तो छ।
अब हुन्छ त्यसो भए अब भोलि चाहिँ गएर एकचोटि कुरा गर्नु पर्यो। त्यसले त ऋणमाथि ऋण, ऋणमाथि ऋण, त्यो त त्यसको त दिन बिग्रिएछ कि के भएको छ त खै। त्यो त भोलि आफू पनि झुन्नेर मर्ने, अरू ऋण दिने मान्छे पनि झुन्नेर मर्ने अवस्था गराउने जस्तो देखेँ मैले छाटखाट त्यसको। अब त्यसले अन्तबाट ऋण ल्याएर हुन्छ कि के गरेर हुन्छ, त्यो मरे नि अब त्यसले अब धेरै ऋण गरेर मर्छ भने पनि अब के गर्ने।
खै अब सबैतिर
अब मेरो पैसा त डुब्न भएन, म त अब जसरी नै मलाई चाहिन्छ, म चाहिँ त्यसलाई चाहिँ भोलि गएर कुरा गरौँ एकचोटि घर परिवारसँग।
हुन्छ त नि दाइ, भोलि जाउँला। आज चाहिँ म नि यो नि सफा गर्छु सबै, यस्तो पानी पुरै छर्के पानी आएर पुरै
ए बिजुलीको बिल हो कि के हो यो?
होस्, त्यो तिरिसक्यो हो पैसा, जाओस्।
बिजोग छ भने हाल मेरो पनि घरको अवस्था यस्तै, परदेशबाट आएर आफ्नो साथमा
हामीले पनि चाहेको भए त त्यस्तै गर्न सक्थ्यौँ नि त दाइ। अब यस्तो अवस्था छ तर पनि अब आफूसँग पैसा नभइकन दुनियाँलाई ऋण गरेर किन बनाउने भनेर यस्तै सहेर बसेको छ। उसलाई चाहिँ फुर्ती पारेर किन त्यस्तो घर बनाउन पर्थ्यो? जब 4-5 लाखमा ठिकैको पानी नचुइने खालको बनाएको भए त हुन्थ्यो। त्यत्रो अब त्यत्रो ठुलो ठुलो बिल्डिङै पिल्लर राखेर बनाउन आवश्यकता के थियो त नि?
त्यही त भने चार तला चार तला किन बनाउनु पर्थ्यो? बुढाबुढीलाई सासु ससुराल दुई तलाको बनाएको भए त कुरै सकिन्थ्यो।
त्यही भने अब त्यही पनि
सब जता कतै ऋण गरेर सबैतिरबाट ऋण ल्याएर अनि त्यो आफ्नो घरको पुरै घर चार तला बनाउने, मजाले रङ रोदन गरेर भित्र फ्रिजदेखि लिएर सोफादेखि लिएर सबै कुरा आफूलाई चाहिने जति सबै भरिहाल्ने, त्यस्तो गर्ने।
अरूलाई सान देखाउन त्यस्तो गर्ने क्या, म जतिको ठुलो कोही छैन भनेर।
अनि फेरि फिर्ता फेरि पैसा दिने वास्तै नगर्ने।
त्यही त हो नि। यो चाहिँ अब गाउँठाउँमा ठिकैको घर बनाएको भए भइहाल्थ्यो, अब सहरको जस्तो पिल्लर राखेर चार तले ठडाउनु के आवश्यकता छ र?
घाम लाग्यो अब त। ल म त्यसो भए तल यसो मिल्यो भने त्यो यो कुराको विषयमा म के गर्ने होला भनेर माथि श्याम दाईसँग पनि सल्लाह गर्छु। अब चाहिँ उहाँहरूको पनि के छ कस्तो छ यसो सरसल्लाह गरेर म घरतिर फर्किन्छु। भोलि आउँछु म, भोलि जाम्ला है।
हुन्छ दाइ, त्यो आफन्तसँग पैसा दिन नि साह्रो गाह्रो हुने रहेछ दाइ। अब आफ्नोमा कुरा गर्न पनि अप्ठ्यारो, अब यत्रो 4-5 वर्षसम्म दिन्न, अब आफूलाई कति समस्या हेर्नु त, पहिल्यै विचार पुऱ्याउनु पर्थ्यो।
त्यही त भने भोलि आउँछु, भोलि जाम्ला है।
हुन्छ ल दाइ, हुन्छ, हवस् दाइ।
ल गएर कुरा गर्नुपर्छ छोली। ल
घर पनि त्यति त बिजोग भएको छैन, के गर्नु, अरू 4 तलाको बिल्डिङ ठड्याएर उस दुनियाँलाई यसरी सताएर, आफ्नै दाइलाईसम्म यसरी सताएर गरेका छन् आफ्नो। र यहाँ 2 लाख भइदिए पनि 2 लाखको घर बनाउन पाए पनि आनन्दको हुन्थ्यो भने यस्तो भएको छ। फेरि यस्तो पानी चोएर हैरान बनाएर, पानी पनि यो के भएको हो, वैशाख जेठको दिनमा उहाँ बर्खा जस्तो भएर कता कता उहाँ मान्छे नै बगाएर अहिलेसम्म भेटाएको छैन भन्छन्। हाम्रोतिर त्यत्तिकै यस्तो दिउँसो दिउँसै 12 बजे घाम लागिरहेको बेलामा पानी पर्छ। के भएको हो यस्तो मौसम पनि? यो मान्छेहरू सबै यस्ता फटाफटा दुनियाँ स्वार्थी भएर पनि होला क्या यस्तो भएको त, प्रकृतिले नै ठग्नु खोजेको।
घाँस पनि कहाँ काट्ने हो, पानी आएर इलै इला बर्खा जस्तो। यसको झोल अघिसम्म घाम लाएर केही थिएन, अब अहिले फेरि एकैछिनमा पानी, अहिले फेरि बिदो भएर फेरि घाम लाउने जस्तो गरे। यो मौसमले चाहिँ किन यस्तो दुश्मनी जस्तो गरेको होला है? के गर्ने? यिनी सेता लुगा लगाएको छु भाइ, नलाम भने नि लाउन मन लाग्छ, लाम भने नि यो बर्खाको बेलामा केही काम छैन, मैलो भइहाल्छ। घाँस नि कहाँ काट्ने हो है छोरा खोइ, त्यो लाग्छ म त। हेलो नन्दा नानी, कहाँ हिँड्नु भएको त नि? फनक्क फन्केर यहाँ देख्दा नि नदेखे जस्तो गरेर हिँड्नुहुन्छ।
केलाई देख्नु पर्यो त, केलाई बोल्नु पर्यो त?
कस्तो केल्ला बोल्न पर्ने नि, आफ्नो भाउजूहरू बाटोमा भेट्दा नि बोल्नु पर्दैन?
ए हामी एक सुरले हिँडेको, एक ध्यानले हिँडेको देखेनौँ।
के को एक ध्यान छ र त्यस्तो तपाईँलाई चाहिँ एक सुर र एक ध्यान?
जे भए पनि।
अचम्म कुरा गर्ने रहेछ। के हो अनि तपाईँ त फोन पनि हाम्रो त नम्बरै ब्लक लिस्टमा हालिदिनु भएको।
ए झुकेर पर्या होला, मैले राखेको छैन।
अँ मेरै नम्बर चाहिँ पर्छ झुक्किएर, अरूको चाहिँ पर्दैन कहिल्यै नि।
ए अरूको पनि पस्यो होला, तपाईँको पनि पस्यो होला। धेरै ठुल्ठुलो कुरा नगर्ने भाउजू, चाहिँदो नचाहिँदो कुरा नगर्नु, रिस उठ्छ मलाई त।
रिस उठ्छ नि तिमीलाई, हामीलाई चाहिँ रिस उठ्दैन, हाम्रो पैसा खासी तिर्न पर्दैन, जग्गा किन्न लाएको भन्ने कुरा थाहा छैन।
जग्गा किन्नु कि जे किन्नु कि त मलाई किन सुनाउनु भएको त? मैले जब त्यति पैसा लिँदैमा दुनियाँलाई सुनाउँदै हिँड्नुपर्छ तपाईँले, दुनियाँलाई भन्दै हिँड्नुपर्छ तपाईँले।
4 रुपियाँ को दुनियाँलाई भने मैले चाहिँ?
मैले आधी पैसा दिइसकेँ त दाइलाई,
दाइलाई
मैले आधी पैसा दिएर मैले आधी मात्रै त दिनु बाँकी छ त।
कहिले दिनु भयो दाइलाई आधी?
जहिले दिए पनि दाइलाई सोध्नु न,
अनि दाइलाई दिइसक्नु भएको रहेछ त, अब कुरो आधी दिनु भएको रहेछ त आधी दिनु त्यसो भए। दाइले फेरि मलाई भनेको पनि छैन आधी बहिनीले दिए भनेर।
भएको बेलामा तिरौँला नि, नभएको बेलामा मैले अहिले छैन त मैले कसरी तिर्नु त?
त्यस्तो भएको बेला भनेर हुन्न नि त, हामीलाई पनि त आवश्यकता परेको। तपाईँले भन्दा अहिले परदेश हुँदाखेरि म आउँदा बित्तिकै चाहिन्छ बहिनी, मेरो नि घर त्यस्तो छ, अब यहाँ घर हाल्नलाई बाटोघाटो पनि केही नै छैन, घर बनाउने भन्दा पनि ढुवानी सेवा बढी लाग्ने भयो, त्यही भएर पैसा भएको बेला तलतिर जग्गा किन्छु बहिनी भन्दाखेरि ए हुन्छ, म त 2 महिनालाई हो, म त तपाईँहरूले केही आँट्नै सक्नुहुन्न, तपाईँहरूले आँट्ने भनेदेखि त म पैसा चाहिँ अब त तपाईँलाई दिइहाल्छु नि भन्नुहुन्थ्यो। अहिले आँटेर गर्ने बेलामा फेरि दिनुहुन्न, त्यस्तो गर्न नि पाइन्छ कहीँ?
अनि नभएपछि कसरी दिनु त मैले?
तपाईँसँग पैसै थिएन र व्यवहार यत्रो लथालिङ्ग हुनु थियो, दुनियाँलाई घर परिवारलाई रुवाएर ऋण खानु थियो भने किन त्यत्रो चार चार तले घर आँटेको त?
ए कसैको मैले कसैलाई रुवाएर मैले पैसा खाएको छैन, आफ्नो दाजु भाउजूको पैसा हो, मैले पचेर खाएर पचे पनि केही हुन्न मलाई, केही लाग्दैन मलाई।
किन? ए हाम्रो चाहिँ मेहनत होइन, तपाईँको दाइले त्यत्रो वर्ष परदेशमा गएर दुःख गरेको तपाईँलाई खाँदा केही हुन्न?
तपाईँ चाहिँ अर्काको छोरी आएर यहाँ मेरो हक लाग्छ भनेर घर सबै खाएर बस्न हुने, हामी जब 2-4 लाख रुपियाँ पैसा दाइको त्यति खाएर के हुँदैन।
ए त्यसो भएदेखि त तपाईँ नि माइत आएर बस्नु न त, तपाईँ नि त कसैको घर गएर मेरो भनेर हक्लाएर खाएर बस्नु भएको त किन बस्नु भएको त त्यहाँ? निस्किनु, म पनि निस्किन्छु त्यसो भए।
कसले निस्किनु भनेको छैन तपाईँलाई।
तपाईँले त्यस्तै कुरा त गर्नुभएको, मलाई थाहा छैन, खुरुक्क पैसा ल्याउनु अहिले आज त म त छोड्दै छोड्दिनँ तपाईँलाई, पैसा ल्याउनु नत्र हिँड्नु घर गएर वार्की पार एकदम कुरा गर्ने, हिँड्नु घर
नभएको पात टिपेर दिनु मैले, नभएको पैसा कहाँ खोज्न जानु मैले?
पाँच सात टिपेर होइन, ल हिँड्नु घर, तपाईँको बुढालाई नि बोलाउनु, ज्वाइँलाई नि बोलाउनु, ल हिँड्नु घर आउनु, छोरा आइज,
किन जानु म? जान्न म किन जाने? म काम के काममा हिँडिरहेको होला, कुन ठाउँ हिँडिरहेको होला? तपाईँले भन्ने साथै लु जानु म।
जानु पऱ्यो त, अर्काको पैसा खासी जानु पर्दैन।
मैले पैसा खाएको होइन, मैले जब त्यो ऋणसम्म लिएको पैसा मैले अहिले नभएर भयो, आधी पैसा दिइसक्यो दाइलाई मैले।
अनि त दाइले त मलाई आधी पैसा दिने भन्नुहुन्थेन, तपाईँले फेरि कसरी
के मैले करोडमा लिएको हो र? जब मैले 2-4 लाख त लिएको त हो।
12 लाख लिनुभएको के को 2-4 लाख भन्नुहुन्छ, 12 लाख।
ए 12 लाख खुबैले 12 लाख लाख भनेर त्यो के अरे सबै जोडेर होला नि, दिन महिना गते समय गनेर जोडेको होला नि। तपाईँहरूको बानी मलाई थाहा हुन्न र? थाहा छैन र मलाई?
ए यस्तो कुरा गर्ने क्या अहिले आएर?
मैले एउटा कति नै मैले घर बनाएँ भन्दैमा रिस मन पोल्यो, टाउको दुख्यो।
ए तपाईँको घर बनाएर हामीलाई ऋण मन पोलेको होइन क्या, हाम्रो पैसा डुब्छ कि भनेर चाहिँ मन पोलेको। तपाईँले घर बनाउँदा हामीलाई किन मन पोल्ने? ओहो तेरो नन्दको त यति ठुलो घर रहेछ भन्छन्, हामीलाई त खुसी नै लाग्छ नि बाबै।
ए तपाईँको पैसा डुब्छन् कि भनेर डर, पानी पर्छ र पानी खोला बग्छ र डुब्नलाई?
खोला बग्यो भन्दा पनि अगतको भइगयो, समुद्रमा ढुङ्गा हाने जत्तिकै भइगयो तपाईँलाई पैसा दिँदा त।
कति ठाउँमा मलाई 80 लाख 1 करोड 50 लाख मलाई दिइरहेको, 70 लाख दिइरहेको ठाउँबाट मैले नलिकन आफ्नो दाजुभाइको हो बिस्तारै तिरौँला भनेर लिएको मैले।
ए त्यही भएर त तपाईँको बुढा चाहिँ उहाँ लुक्दै लुक्दै हिँड्न परेको चोर जसरी।
त्यो लुकोस् कि त्यो जेसै गरोस् न त, मलाई के भयो त? के ज्वाइँसँग मेरो बुढासँग कारबाही गरे हो र? म आफै गरे हो दाइसँग।
घर परिवारसँग सबैसँग जोडिन्छ, मसँग छुट्टै कारबार, मेरो छोरासँग छुट्टै, मेरो बुढासँग छुट्टै भन्ने हुन्न। दिए दिनु हेर्नु राम्रो मनले, अन्त तपाईँको सासू ससुरा लोग्ने गाउँले सबै राखेर कुरा गर्ने दिन आउँछ फेरि।
लु लिएर आउनु, लिएर आउनु, लु लिएर आउनु, म पनि डराइन्न।
लिएर आउने होइन हामी चाहिँ।
माइतीको सम्पत्ति खानालाई केही ठुलो कुरा हुँदैन।
ए भगवान, तपाईँलाई कति लाज शर्म नभएको हो के?
के को लाज शर्म मलाई? तपाईँले तपाईँको माइतीबाट ल्याएर ऊ गरेर ऋणमा भनेर लिएर आएको पैसा
म त ऋणमा ल्याएको, ऋणमा त तिर्छु के मैले त। माइतीले नि त दुःख गरेर कमाएको बोटबाट टिपेर आएको त होइन माइतीको।
त्यही त तिर्नु भएर पो त अस्ति नै खै कतिमा कति पो ल्याएको भनेर कतिमा कहिले तिर्छु भनेर ल्याएको पैसा त तिरेको छैन भन्ने सुनेको छ मैले।
त्यही त तपाईँले दिए पो तिर्ने हो त, हाम्रो पैसा जति तपाईँले खानुभएको त हामीले के गरेर तिर्ने त अनि?
पैसा मैले कोप कोप खान्छ, पकाएर खान्छ मैले पैसा भन्ने चिज।
त्यो घर बेचेर भने ऋण तिर्नु हाम्रो यहाँ बाटोमा।
तिरेको तिरेको हो, बेचेको बेचेको हो। मेरो घर मैले त्यत्रो दुःख गरेर बनाएको घर मैले बेच्छौँ तपाईँको 2-4 लाख रुपियाँ पैसाले?
अब ऋणले टुङ्गै नपाउने भएपछि त बेच्न पर्यो त
म तपाईँको पैसा नदिएकन म यही उसमा हिँडिरहँदा तपाईँले के गर्नुहुन्छ ल भन्नु त?
होइन? कति हो,
लु हात हालेर देखाउनु त मलाई।
मलाई रिस नउठाऊ है, म त यहीँ न्याकेर फालिदिउँला।
त्यही त, म ठुलो छ यो यत्रो छ, यसलाई त एउटा हातले उचालेर पछारे नि केही लाग्दैन भन्ने सोच्नु भयो होला होइन?
हो के गर्छौ त तिमी चाहिँ पापिनी होइनौ?
पापी नि अपराधी नि।
अझै दिन्न तेरो पैसा हिँड्छु यहाँ, के गर्छस् पो भन्छन् मलाई त।
म के को लागि अहिले यही ढुङ्गाले हानेर मारेर यतै उ गरिदिन्छ अनि थाहा हुन्छ।
किन अनि पैसा तिर्न पर्दैन भनेर?
त्यसै नहुने हो छैन हुने। म तिर्दै तिर्दैन लु, के गर्नुहुन्छ?
ए आमा
मलाई पुलिस केस गर्नुहुन्छ कि मलाई गाउँले ल्याएर घर निकाल गर्नुहुन्छ कि के गर्नुहुन्छ कि? लु म डराइन्छ भन्नु ठान्नुभएको तपाईँले?
हेर्नु, मैले सोझो हिसाबमा छु, मैले फेरि अहिले जगल्टा सगल्टा रन्काइदिउँला मैले फेरि।
म चाहिँ चुप्प लाएर लु भनेर टाउको थाप्दै बस्ने होला नि, कपाल थाप्दै बस्ने होला नि।
मूर्ख आइमै।
चोर्नी फुपू, तपाईँ आजकल किन हाम्रो घर आउनुहुन्न?
आमामामामामामा छोरैदेखि यस्तो भइसक्यो, के को चोर्नी चोर्नी भनेको के?
ए
कसले सिकाएको तँलाई? हाँ, कसले सिकाएको यो? अझ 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 हात हाल्ने।
बच्चालाई हताउने होइन, न्याकिदिउँला म त।
मैले चाहिँ भ्याउँदैन भन् ठानेको, हाँ मैले चाहिँ भ्याउँदैन, म चाहिँ चुप लाएर बस्छ भन् ठानेको। बच्चालाई सुत्तो।
रोकिस् बच्चालाई रन्काइदिउँला है म त।
आमै
दुनियाँले भन्छन् ठुल्दाईको बिहेमा त ठुली आमाको ठुलो छोराको बिहेमा नि औँठी।
औँसी चोरेको अनि सानो आमाकोमा नि तरकारी चोरेको।
अझै भन्छ, कसले सिकाएको?
दुनियाँलाई थाहा छ क्या मेरो गाउँभरिकोले भन्छन् क्या मेरो छोरोले सुन्नु त भनौँ के गर्ने त?
मम्मीले यिनीहरू आमा छोराले त मलाई त
तपाईँलाई सबैले चोर्नी फुपू त भन्छन् नि।
आमै यत्रो चार तलाको घर हुने मान्छेले यस्तै यस्तै कसले सिकाएको के? साँच्चीकै हान्नै पर्ने।
गाउँभरि सबैले ए
म त अझ यो भान्सालाई कुचुको छोड्दै छोड्दैन म। खोइ यो
तिम्रो कस्तो रन्काइदिउँ, पिट्दिउँ, पिट्दिउँ पिट्दिउँ मैले।
किन लु त पिटेर देखाउनु त, लु त।
रिस उठ्छ।
ए तिमीलाई कसले सिकाएको?
ए आया किन अझ लु मेरो छोरा पिट्ने होइन, मेरो छोरा पिट्ने होइन, मेरो
हँ तिमीलाई पनि भाउजू साउजू भन्दिनँ म, भाउजू साउजू भन्दिनँ।
आया
अब त मलाई पनि रिस उठ्यो। अब त मलाई बेचे त्यो होइन, अझ
हेर मलाई हात हालेर तिमी जस्तो बेइज्जती गर्नु छैन दुनियाँ। छोड तिमीलाई टिपेर फ्याँकिदिन्छु तलतिर फेरि।
यो डोको सोको फ्याँकिदिन्छु म। लु त मेरो छाता यहाँ चोरेर लानलाई आफै चोरको सन्तान
मेरो डोको किन खाने?
सबै तिमी जस्तो चोर छैन, गाउँभरिकाले त्यही भन्छन्।
होला। गाउँघरमा यो भाउजूको थुतुनाले यो थुतुनालाई उ गरेपछि पो त यो दुवैजना
मेरो बच्चालाई छुने होइन है मैले भनेछु।
दुवैजनालाई कुट्छु म।
अनि अरूको सामान किन चोर्नुहुन्छ त?
अब यो डोको सोको नभए त यो डोको नि चोरेर लान्छु लु। त्यसो भए
ल यही नाम्लोले झुन्डेर मर लौ,
यो राक्षसको मलाई त साँच्चीकै चोरको पो दोष लगाउँदो रहेछ, चोर भन्दो रहेछ।
त्यही नाम्लोले झुन्डिएर मरे भन् त, भन्दै छोराहरूले के के भन्छन्
अरूले तपाईँलाई
होइन कति हो क्या, कतिसम्म गर्नु सक्यौ क्या?
भन्दै भन्दै
गाउँभरि तपाईँलाई चोर भनेर भनेछन्।
अझै यसको म जिब्रो गाउँको कसले भन्यो?
गाउँकाले भनेछन् क्या मेरो
त्यो गाउँको मान्छे लिएर आउँछ।
माइत आउन, माइत आसी देखाइदिन्छु, ओल्लो घर र पल्लो घर जस्तो छ माइती, तिमीले आउजाउ गर्न वास्ता गरिदिन्यौ।
माइत किन आउनु पर्ने? म यस्तो बाटोमा भेट्दाखेरि त, बाटोमा देख्दाखेरि त यसरी भुताल्ने भाउजूले घर आउँदा त झन् मारेर त्यो बोरामा प्याक गरेर फ्याँक्छ होला।
त्यही चोरेको भएर आउन नसकेको।
चोर चोर नभन्नु मलाई त,
चोर्नी फुपू, मेरो मम्मीलाई नकुट्नु नकुट्नु भने
नकुट्नु होइन, मारिदिन्छु म मारिदिन्छु अब।
हेर्नु
चोर्नी फुपू
त्यसै चोर उसै चोर म
मैले नन्द भनेर मैले सहछु, हेर्नु तपाईँको यो हात हाल्लाई, नत्र तपाईँको ज्यान त मैले यसरी निमर्थ कागती निमठिए जस्तो तपाईँ निमठिनुहुन्छ। मैले किन जात्रा देखाउने यहाँ बाटोमा चुप्प लाएको छु, तपाईँ आफ्नो बाटो लाग्नुहोस्, हामी आफ्नो बाटो लाग्छौँ। अब पैसाको लागि मैले अब सहन्न, अब अति भयो, अब के गर्छु देख्नु होला।
अब त एक पैसा पनि दिन्न म, एक पैसा त के म 25 पैसा पनि दिँदैन, फुर्ती नगरी हुन्छ। यस्तो जब बाटोमा भेट्दाखेरि कमसेकम अलि राम्रो वचन गर्नु, वचन बोली गरेर यसरी यस्तो हो बहिनी भनेर भन्नु, कता कता ऊ जगल्टाउने, यसो के के गर्ने, कुट्ने, चोर्नी भन्ने, यो आमाको ऊ लिएको हो क्या?
तपाईँलाई चोरे हो त के भन्नु?
हो म चोर नै हो, मैले चोरेकै हो, अर्काको नचोरिकन मलाई पुग्दैन रहेछ होइन? तिमीहरूले मलाई चोर नै बनाउनु खोजेको रहेछ, चोर्नु भएको रहेछ होइन?
हुँदैन, म हामीले बनाएन, दुनियाँले भनेछन् औँठी चोरेको रे, पछि फेरि
औँठी चोरेको भए त यहाँ होला नि, लाउँथ्यो होला नि हातभरि।
त्यही औँठी फेरि पछि उता कृतिकाको बिहामा लाएर जाँदाखेरि देखेर चिनेको हुँदो रे जेठी आमैले।
हो धेरै मसँग कुरा गरेर नबसी हुन्छ,
दिने हाम्रो डोको।
दिने त अन्त नि के।
त्यो डोको फेरि डोको बिना भात जाँदैन होला त।
जाँदैन नि, के थाहा यही पनि चोरेर लान नि के भेट।
कस्तो अझै चोर चोर भन्ने होइन,
यो मुर्दो कहाँ चाहिँ मरे हो, यसको दिदीबहिनीले मलाई कम्ता गरे हन्, मैले यसको दिदीबहिनीलाई यति गरेको कम्ता गर्दा आइज छोरो घाँस सास काट्दैन, घर जान्छु म पनि,
अझै अझै अचाउँदै अझै कराउँदै बस्ने होइन त्यहाँ।
घर जान्छु। यो नि माइत हिँडी कि हो कि कहाँ हिँडी कि हो, माइत हिँड खुरुक्क त्यहाँ गएर कुरा गर्नुपर्छ।
कहाँ गएको होला त यो बुढी फेरि? तनाव भने तनाव, पानी परिरहेछ, घरि पानी पर्ने घरि उ गर्ने भइरह। कहाँ गएको के हो, अचम्मै लाग्छ भने। खानासाना पनि बनाएकी रहन्छ, कहाँ चाहिँ गएको होला त?
जाठीलाई पिटाइ नपुगेको अचम्म आइमै यसको घरको ऋण खाएको नि, कहिले यसको पिटाइ कहिले यसका दिदीबहिनीको पिटाइ, के बोल्ने पिटाइ खान मलाई दुनियाँको पिटाइ खान।
ओ के बोल्दै हिँडेछौ क्या? के पिटाइ खाने? लौ मिठाई मिठाई खाऊ।
अरू केही ल्याएर दिन सकेन के रे, 1 रुपियाँको हजमोला ल्याएर दिए भयो।
के को पिटाइ? के खान्छौ र अरू?
तिम्रो बहिनी भनाउँदी बाटोमा भेट भइथी, भुतालेर छोरोलाई पिटेर भन् तेरो फुपूले के गरे,
पिटेर मम्मीलाई नि झन्डै मेरो घाउै भएको थियो।
हो किन त, के भन्थे र?
के भन्ने, नबोलिकन हिँडिथिए काम न किन नबोली हिँडे हौ ए नन्द नानी भनेर कुरा गरे। कुरामा कुरा आउँदा पैसाको कुरा गरेको त दिन्न, के गर्छेस् ल जे गर्ने होस् गर, मलाई डर पनि छैन मलाई कर पनि छैन, त्यस्तो पो भन्छन् त।
अचम्मै रहेछ न। अनि पिट्न चाहिँ किन पर्यो त, के को लागि?
छोरोले चोर्ने फुपू भन्दो के रे त्यही भएर रे।
अनि मुखैमा चाहिँ नभने भए हुन्थ्यो नि बाबु।
तिम्रोहरूको जस्तै कन्ना पछाडि कुरा गरेर हिँड्न पर्ने, मेरो त मेरो खुन गएको मेरो छोरोको त मुखैमा भन्ने हो छोरा, त्यस्ता कन्ना परी कुरा गरेको राम्रो हुन्न, जे छ मुखैमा भन्ने हो।
बच्चाले चोर्ने फुपू भन भन्दैमा पिट्ने हो त त्यसले? अनि
दुनियाँको चोरेकै हुन्, नचोरेको होइनन् रे। माथि ठुली आमाले नि भन्छन्।
सबैले सानैदेखि त्यही भनेको, अनि बाबुले पनि त्यही सुने होला भन्यो। ठिकै छ, भोलि ठुलो नानी र म भएर त्यसको घर गएर कुरा गर्ने भन्ने कुरा भएको छ।
त्यसको पोइ सासू ससुरा सबै राखेर कुरा गरेर अति भइसक्यो, त्यसले मलाई हात हाल्ने हो,
अनि तिमीले नै हात हाल्न सकेनौ त,
हालेन मैले।
अनि मसँग आएर कराएर हुन्छ?
मान्छे हेर्दा पो यत्रै कि छ त, बल त उहाँ हात्ती मारेर हिँड्ने जस्तो छ।
तिमी पनि उही लोग्ने पिट्न मात्रै तम्सिन्छौ, कसैले हात हाल्यो भने यसो घोचट घाचट पारेर उता पठाइनु साइड लगाउनु पर्थेन
तिमीले नै मलाई बेगर लिएर आएपछि त तिम्रो जिम्मा होइन, म तिमीलाई नपिटेर कसलाई पिट्ने?
तिम्रो जिम्मा।
तिमी डरिलो हुन नसकेर हो तिम्रो दिदीबहिनी आएर मलाई हात हालेको, बुझ्यौ नि? तिमी डरो हुने भए मलाई आएर कसैले हात हाल्न मिल्थेन।
खै के के हो के के हो त्यो, पहिला त्यस्तै थियो नि के अरे, अहिले अब के भएछ त्यसलाई, ज्वाइँको रोग सरे जस्तो छ त्यसलाई।
ए दिन्न, के गर्छेस् माइतीको खाएको, मलाई लाज नि हुन्न, मलाई पाप नि हुन्न,
ए त्यस्तो भनेर सन्चो हुन्छ?
त्यही भन्छ त के थाहा अब। भन् त छोरा के के भन्थे?
माइतीको खाएर तँलाई के त भन्दै हुनुहुन्छ।
माइतीको खाएर त्यसलाई के त अरे, खान पाउँछ त्यत्तिकै अर्काको खुन पसिना?
अनि मैले चोर दिदी भनेको, मलाई त झन्डै हानेर घाउ हुनु।
त्यस्तालाई त्यस्तोसँग बोल्ने नै होइन। अब त्यसलाई चाहिँ म भोलि गएर त्यसलाई चाहिँ यदि त्यसले त्यस्तै कुरा गर्यो भने समाज त्यहीँको पनि समाज जम्मा गरेर यताबाट ठुलो नानी र म जान्छौँ, अनि चाहिँ कुरा गरेर त्यसलाई चाहिँ कसरी कति दिनमा कहिले हो भनेर उस्तै परे म कागजसम्म बनाउन लगाएर आउँछु।
जुन भन्ने मान्छेले धन निकालेर दिन्न भने कागजको बाउ गरायो नि केही हुन्न,
नदिएर सुख पाउँछ त्यसले।
पाइथिन् त अहिलेसम्म।
अहिलेसम्म त अब आफ्नै बहिनी हो भनेर मैले सहेर पनि बसेको हो।
तिमी जस्तो बुद्धि भएको मान्छेलाई यस्तो हुनु चाहिँ स्वाभाविक हो क्या, एकदम भेरी गुड भयो के।
भएको छ भने चुप्प लाएर बस नि त।
किन बस्ने तिम्रो त?
त्यो तिमीलाई भेरी गुड
मैले त यो एक एक कपालको रुम गर्ने गराउने हो मैले त।
भेरी गुड भयो रहेछ त तिमीलाई।
एउटा स्वास्नीलाई भरोसा गरेर पैसा दिन नसक्ने, ससुरालीलाई दिएको 2 महिनामा माग्ने, अहिले ससुरालीले दिएको पैसाले स्वादा घडेरी किनेर बस्ने।
कहिले 2 महिनामा मागेको थिएँ?
मागेको थिएनौ?
तिमीले आफै मागेको मतलब कुरा नगर छोरी
पैसा चाहियो भनेर छड्के हानेपछि माग्दैन मैले। मेरो माइतीलाई दिएको त 15 दिनबाट त यता खाँचो परेको थियो, मेरो अहिले तलबै रोकिदियो, उताको मागेर चलाउ न भनेर खाने खर्चसम्म नपठाइदिने कम्ताको छौ तिमी।
त्यस्ता फाल्तु कुरा नगर के।
उसका चेलीबेटीलाई त
नहुने बितेका कुराहरू निकालेर झगडा गर्ने कुरा नगर। अब भोलि गएर त्योसँग फाइनल कुरा हुन्छ, अब पैसा निस्किन्छ, जसरी निकाल्नै पर्छ। त्यसले चाहिँ त्यतिकै खाएर सन्चो पाउँछ, नत्र भने मैले मुद्दासम्म हाल्छु।
हाल्यौ, तिम्रो त भनाइ हो त्यो त।
हाल्छु कि अब मलाई नै अति भइसक्यो, दिमागै खराब भइसक्यो। त्यो त्यसले फोन स्विच अफ गर्न, उसले त अझ ठुलो नानीसँग त पैसा त मैले त दिइसकेँ पो भन्छ। हेर्नु
ए मलाई नि साँच्चै बिर्सेको मैले त साँच्चै छोड त, तिमीले त आधी पैसा ल्याएर खाइसकेछौ रे।
खान्छु आधी पैसा खाएको भए मैले कहाँ लगेर जान्छु त?
यता पछाडि आएर बस्छ र के थाहा कहाँ लग्यौ के हो, मलाई हिसाब किताब क्लियर गर हेर। त्यसले भनेछिन् मैले आधी पैसा दाइलाई दिइसकेँ, अब मलाई यो आधी पैसाको लागि मलाई किचकिच गर्ने होइन पो भनिछिन् त। अझ के गर्यौ तिमीले आधी पैसा?
अरे यार मलाई धेरै हात हाल्ने काम नगर है, मलाई के थाहा त, त्यसले त्यस्तै झुट बोलिदिरहेछ त, अनि मलाई के थाहा हुन्छ?
कि बाहिर अर्की लिएर आएछौ?
राख्छु अर्की अर्की राखेँ भए म यहीँ आउँथेँ, रात दिन यहीँ छु है।
के थाहा जान्छौ त? पैसा लएर मुखो मुठो फाल्दिएपछि किन मान्छे पुग्न पर्यो र उहाँ?
अँ मुठोले काम गर्छ नि सबै काम।
उहाँ विदेश हुँदा उहाँ लिभिङ टुगेदर कि के जातिमा बस्छन् आजकलका छोरा मान्छे भन्छन्।
ए यार नचाहिने नचाहिने दिमाग नचला के तैँले,
त्यही भएर 5-6 वर्षसम्म घर आउने खोजी पनि गरेको थिएन।
गरेको थिएन।
अहिले ल्याएर
प्रत्येक महिनाको तलब त हिसाबमा छ त,
हुन्छ 12 लाख दिएको बहिनीलाई 3 लाख दिए भन्ने 1 लाख कमाउने तिमीले मलाई 20,000 कमाउँछु भन्छौ, कम त झुट बोल्छौ तिमी। तिम्रो बुद्धिको कारण नि यस्तो भएको, म त तिमीलाई त ठोक्न मन लागेछ बेसकन।
धेरै किचकिच नगर है।
आधी पैसा ल्याएर कुरा मेरो मुखमा कुरा गर्ने
तिम्रो हो यस्तै किचकिच गर्ने बानी छ, एकदमै नराम्रो, हात हाल्ने दुनियाँ गर्ने झैझगडा मचाउने बानी छ र त मैले सबै कुरा सही भन्दैन त नि।
कसलाई गर भन्छौ त नि? तिम्रो सही कुरा सुनेर कसले गरिदिन्छ? तिम्रो बहिनीलाई गर भनेर अहिले के भयो देख्यौ? उसको छोरछोरी उहाँ कस्तो बोर्डिङमा परेछन्, उसको घर कस्तो छ, यहाँ हाम्रो घरभित्र पानी चुइँदा बाल्टी थापेर छोडेछु, आकाशबाट पानी पर्दा। तिम्रो
घर त बनाउने भनेको यहाँ नबनाउने, उता यहाँ बाटो आएको छैन, गाडीले सामान ल्याउनु उ गर्छ भनेर तल जग्गा किनेर त्यही त उता बनाउँला भनेछ त।
हो म कहिले बनाउँछु अब छोरोको पालामा? म चाहिँ त्यसै मर्ने, अर्काको छोरीको जिन्दगी बर्बाद पार्ने?
के बर्बाद भएको छ र?
बर्बाद भएन मान्छे।
अब त्यो बहिनीले नदिएर सुख पाउँछ, त्यसलाई पैसा जसरी झिकाउने हो, त्यसपछि त्यो जग्गा बहिना गरिसकेको छ, अब त्यो तिरेर जग्गा लिइसकेपछि घर त बनाइहालिन्छ नि एक दुई वर्षमा।
मान्छे बेगर आसी ए ढपक्क सुन लाउँछन्, ए कहाँ कहाँ घुम्न जान्छन्, उहाँ के अरे पब्लिक गाडी चढ्न नपाएका मान्छे कार चढेर हिँड्छन्।
अरे छोडिदेऊ के यार, अब त्यो
ए म त्यति राम्रो बाउको फुल जस्ती छोरी कति सुखमा हुर्के कि
कार चढ्ने सपना सबै हर छोड अहिलेलाई, पछि सङ्घर्ष गर। तिमी पनि आफू पनि स्वादी चाहिँ मान्छे भएर हो, घरको नि अलिकति रेखदेख गर्ने, अलिकति राम्रो गर्ने, घर खर्च यतैबाट तारेको भए मेरो पैसा चोखै बस्थ्यो।
ए बुढाले मात्रै कमाएर नि मजाले घर ठडा खान्।
अलिकति आफ्नो पनि उ छैन, खालि मलाई मात्रै दोष दिँदाखेरि फेरि मलाई ठिक लाग्दैन कि।
तिमी जस्तो बाहिर बाहिर केटीहरूसँग लाग्ने, पैसा जति वहीँ सक्ने,
कहाँ केटीहरूसँग लागे कि कहिले लागे?
दिदी बहिनीलाई दिने, स्वास्नी त यो त को हो र, यो त मेरो घरको गोठालो हो।
मुखमा आयो भनेर जे पाए त्यही बोलेर हुन्छ? कति पागल बनाउन सकेको के यो आइमाईले,
नलागेको भए तिम्रो बहिनीले दिएको आधी पैसा कहाँ लाग्यो मलाई हिसाबले? किन बोल्न सक्दैनौ? जवाब छैन होइन?
कस्तो कुरा हो क्या?
खै तिम्रो बहिनीले दिएको आधी पैसा
देखे छैन त कहाँबाट देखाउने मैले?
दिने। हिँड छोरा भित्र।
त झुट बोल्दै रहेछ क्या पागल जस्ती।
बोल्छ झुट, पागल त तिम्रो खलकै पागल हो। तिम्रो आमा नि पागल, तिमी नि पागल, तिम्रो बा नि पागल, तिम्रो बहिनी नि पागल।
सधैँ त तिमीहरू रहेछौ नि खुब गतिलो सधैँ,
छौँ हामी त। यो सम्पत्ति नि के जोगाउने, कस्ता कस्ता गयो यिनी जब खाँडा को जोगाउने, जुन भन्ने मेन सम्पत्ति सुन पैसा जति लर कोचाएको रे यसकी बहिनीले।
पागल जस्तो व्यवहार नगर है सुन्ता।
अब यही थोत्रो घरमा घुरिएर बसे भए यहाँ साँच्चै पोल लाखा।
हो त्यसरी टोक्ला फेरि, अहिले
अहिले छोरा भित्र जान नि मन लाग्दैन, म त कहाँ गएर झुन्डेर मर्ने हो कि के गर्ने हो? सुई सुती जान्छस् टोके के गर्ने हो र?
टोक्दैन। मौरी बसेछ, शुभ हुने बेलामा यिनले अशुभ बनाएर यस्तो डोको फालेर के गरेर 2 रुपियाँ भयो नि 1 रुपियाँ भयो नि सम्पत्ति त सम्पत्ति होला नि, एक एक रुपियाँ सँगालेर राखेपछि पो राम्रो हुन्छ त। त्यो त अर्काले लगेको पैसा आइहाल्छ नि फिर्ता।
सुन पैसा लर अरूलाई देऊ के रे, यिनी थोत्रा डोका अब सम्हालेर राख।
ए सुन पैसा दिएको छैन के, अलक्षिणी काम नगर। अहिले मैले फेरि पडाङ पडाङ हान्छु नि म त, झन् राम्रो मनले राम्रो मुखले बोलौँ भन्यो, धेरै हस्केर फेरि
त गुन्द्रीमा चप्पल अटेक्ने होइन
खुट्टा चलाउँदाखेरि मैले बाँकी राख्दैन।
त्यो हटाउने।
के हो घिन मन ल,
हिँड छोरा, हामी ऊ माथि ठुलियामाकोमा गएर आउँछौँ।
खालि यता र उता नहिँड है, घरमा यहाँ खानासाना केही बनाएको छैन।
बिहानै कहाँ पुगेर खुट्टा यस्तो हिलो गरेर आएको जस्तो नि त।
नमस्कार भाउजू,
खेल्न जानुपर्छ।
के गर्दै हुनुहुन्छ, बरातै हुनुहुन्छ?
नमस्ते। के गर्ने है, पानी बिहान पानी आएर उठ्न नसकेर झ्याउ लाग्छ है, पानी आएपछि उठ्ने मन लाग्दैन। भित्र पानी चुहिएछ, चुइन्छ के अरे, राति बाल्टी भर्दैछ, रातभरि पानी आएछ।
हो नि त। ए मेरो पनि त्यस्तै पुरै यस्तो पिँढीमा त हेरि नसक्नु भएको छ भने
पिँढीमा भए त हुन्थ्यो नि, पिँढीमा त बरु उतापट्टि हुन्छ, यता हुन्न। उहाँ भित्र त मजेरीभरि पानी छ, म त दिक्क लाएर यहाँ बाहिर आएर।
सिधा पानी पर्दाखेरि त त्यति हुँदैन, फर्के परेपछि त।
माथि टिन चुइनी छ, तपाईँको दाइ आएर बसेको यत्रो भयो, त्यो टिन टालम के गरौँ, बुद्धि केही छैन। जा तेरो बाबा उठा त, दिक्क लागेर आउँछ, टेन्सनै टेन्सन भए। के छ त नि हालखबर, भैँसी के छ, ब्याउने भयो भन्नु
ए नानी यतै आएको
अँ बस्नु
तपाईँ 12 बज्दा नि पुग्नुहुन्न, तपाईँ के कान्छी चम्कौली बहिनी 4 बजे उठेर कहाँ पुगिसक्छिन्? तपाईँ 12 बजे उठेर लुसरुङ लुसरुङ पर 2 बजे उहाँ पुग्दा के भेटिन्छ?
खै जाने कि हिजो साँझ अलि धेरै बेरसम्म बसिएछ।
खाएको भने भइगयो नि, विदेशबाट आएको चैन छ पैसाले, अब के गर्ने,
पानी परेको थियो त्यही भएर निन्द्रा लाग्यो।
अब जानु त होला नि। ल के छ
के हुने हो र?
बहिनीकोमा जाने
जान त पर्यो नि,
जाने भनेरै आएको त होला नि।
किन त्यहाँ गएर उभिएछस् त?
जाने भनेर आएको हो। निनु भाउजू अब के गर्ने, त्यस्तै भइहाल्यो त्यो। अब त्यस्तै गरी अब हामी गएर कुरा गर्छौँ, सम्झाउँछौँ, मान्छ कि दिन्छ कि। अब जति
दिन्छन् अब हिजो बाटोमा भेटेर मलाई पिटेर दिन्न के गर्छस् खाइदिन्छु।
दिन त तिनीहरूसँग पैसा छैन जस्तो लाग्छ मलाई। त्यतिखेर घर बनाएको यताउति गरेको पैसा भरि सकेछन्
होइन
अब पैसा छैन
तिनीहरूले।
तिमीलाई फेरि त्यत्रो 4 तले घर किन हाल्न परेको त?
भनेर पनि अब त्यही भनेको
2 तले 1 तले हाले हुन्न। हामी चुइनीमा बसेछौँ त।
अब घर
तपाईँको दाइको बुद्धि क्या बुद्धि, उहाँ हुँदा पैसा खुरुखुरु मलाई पठाएको भए, उसकै खातामा राखेको भए,
त्यत्रो धेरै त नदिएको भए हुन्थ्यो दाइले पनि। अब 1-2 लाख 2-4 लाख भनेको भिन्दै कुरा हो।
मलाई ढाँट्ने 3 लाख हो 3 लाख भनेर मलाई ढाँट्ने।
यस्तो भयो कि यस्तो भयो, तिमीहरूले कुरै बुझ्दैनौ। घर आँटेको छु भनेर भिडियो
आँट्न त सबैले आँट्छन् दाइ, तर पनि
कल गरेर घर देखाएर बिजोग टङटङ पारेर बिजोग देखाएर उनीहरूको बिस्तारा बोरी बिस्तारा सबै बाहिर यी यसरी बसेछन् भनेर आफ्नो बिजोग देखाएर घर रोकियो दाइ। अर्को महिना 2-3 महिनाभित्रमा चाहिँ यता मैले सबै कुराहरू पैसाको व्यवस्था गरेको छु, आउँदैछ मेरो पैसा। उताको जग्गा गैरीखेत बेचेर बनाउनु लागेको हो, बैना गरेकोले पैसा पुरा दिएको छैन भनेर कुरा गरी 2-3 महिनामा म फिर्ता गरिदिन्छु भने। अहिलेलाई कोहीसँग भन्न पर्दैन दाइ, फेरि अब यसरी पैसा माइतीसँग मागेर गरेछ के गरेछ भन्ला, मेरै घरका मान्छेलाई नै भने छैन।
ए त्यस्ता नौ ताले कुरा घुमाउन पर्दैन। उही उसले मलाई पैसा दिएपछि अब म पहिला जान्छु खान्छु अनि उसको पैसा जान्छ भनेर बहिनीलाई राख्न दिएको के जो गर्न दिएको।
त्यस्तो होइन के,
म त यत्रो छोरो लिएर पहिला जान्छु, यसको बाबामाको गुमुत म त पहिला जानलाई सोरेको आएर।
बिजोग देखाइ त्यतिखेर। अब त्यस्तो थाहा पाएपछि अब के गर्ने त, अब डेली नै भन्ने हिसाबले मैले पनि दिइहालेँ। अब किचकिच गर्छन्, 2-3 महिनामा पैसा फिर्ता गरिदिइहाल्छु भन्थ्यो के अरे। अब 3 महिनापछि मैले फोन गर्दा फेरि 6 महिनापछि गरिदिन्छु भने। त्यस्तै गर्दा गर्दा यस्तो भयो त नि हालत। मैले तिमीलाई विश्वास नगरेर हो र।
खै त दुनियाँले त भन्थे भन्न त आफ्नैलाई पनि विश्वास गर्नु हुँदैन, आफ्नाले पनि कति बेला विश्वासघात गर्छन् थाहा हुँदैन। पैसाको कारोबार आफ्नोतामा नगर्नु भन्थे, अब यस्तै हुने रहेछ र भनेका रहेछन् दाइ। अब त्यो बहिनीले पनि अब त्यस्तो नगर्दै भए हुन्थ्यो। अब आफ्नो उसमा नसक्नेले कि त्यत्रो घर नबनाएकै भए हुन्थ्यो ठिक्कको। अब आफ्नो जति छ जत्रो हैसियत छ त्यत्रोले बनाएको भए हुन्थ्यो।
अब कहाँ पुगिसक्छ कि जानु छिटो,
जाउँ हिँड्नु गर
लु त नि,
त्यही लाएर जाने हो।
त्यसलाई आर्यो
अब यत्तिकै जाने
ए फाटेको चप्पल
के भयो र, अब ऋण माग्न जाने।
तपाईँको दाई कहिले सुत्ने बेला नि कालो चस्मा लाएर सुत्ने, कहिले घुम्न जाँदा नि फाटेको चप्पल लाएर हिँड्ने।
ल के ल जुत्तै लगाएर जान्छु त नि, कति दिमाग खराब गर्छ
अनौठै उल्कै छ पो त यो मान्छे पनि।
तनावले गर्दा होला नि, अब के गर्नु।
भाइ। फेरि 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 गर्ने हो र।
कहिले हो सोद्धा पनि कालै चस्मा लाएर हो।
चस्मा पनि उ त्यता
छोडिदिनु क्या अब, चस्मा सस्मा चाहिँदैन, त्यो मौरी घुमिरहेछ टोक्ला अहिले फेरि।
यो फालो भन्दा मान्ने होइन, लक्षण हुन्छ भनेर राखेको राखै हो।
टोक्दैन बसे हामाङ्गी जिस्किया थियो। अब लु त नि जाउँ।
आउनु।
ऋण माग्न हिँडेको हो कि केटी देखाउन लिएर हिँडेको हो तपाईँको दाइलाई?
अब अर्को भाउजू ल्याइदिएर आउँछु बहिनीलाई पैसा।
दिक्क लागेर आउँछ, कति बोल्ने, बोल्दा बोल्दा टाउको दुख्छ।
मम्मी भोक लाग्यो के?
के खान्छस् त है, के खान्छस् थाहा है बेलुकाको?
भित्र भित्र नि के गरेर जाने है, तिनी त्यस्तो गरेछन् तेरो बाउलीले दिन फाल्दिनन्।
कति खाएको के छोरी, कति खाएको त्यो
मिठो छ त अनि।
नानी?
हजुर।
अब मामा घरमा गएर बस्ने, राम्ररी बस्ने, अनि माइजूले गाली गर्नुभयो भने नि नरिसाइकन बस्ने, अनि एक दुई दिनमा मम्मीले तिमीलाई लिन आउँछु है।
मम्मी हाम्रो घरमा त्यसरी किन घेरेको हो?
किन हुनु नि छोरी, त्यो घर बनाएको ऋण तिर्न नसकेर मान्छे पैसा माग्न आएको हो के छोरी?
अनि मामा घरमा टोयलेट पनि फोहोर छ, घर पनि फोहोर छ।
बच्चा भएर धेरै जे पायो त्यो नबोल्न छोरी, फोहोर भए पनि अब कहाँ जानु त, मम्मी त अब जता जता गएर नि बस्छु, अनि बाबा पनि त्यस्तै गरी लुकेर बस्नु भएको छ। अब तिमी बोकेर लुकेर सधैँ लुकेर त बस्ने कुरा भएन। अनि जब तेरो बाबाले पैसा के गर्छ अनि तिर्नु सकेपछि मात्रै हाम्रो घरमा आउँछु, माइजूसँग मिलेर बस्ने, माइजूले गाली गर्नुभए पनि नि सुहाएर बस्ने, अनि दादासँग पनि खेलेर बस्ने।
हुन्छ, छिटै लिएर आउनु है मम्मी।
हस्, आउँछु के छोरी, आउँछु। अब मान्छेको अगाडि भनेर त्यत्रो ऋण काटी काटी घर बनायो, लड्ला के मकैहरू टेक्छ, मान्छेको मकैहरू छ है।
हुन्छ
अनि त्यत्रो ऋण काटेर घर नबनाएको भए त्यसरी मान्छे आउने नि थिएन। फुर्ती गरेर ऋण काटी काटी घर बनायो, अहिले घर न घाटको भयो छोरी। अब मामा घरमा पुऱ्याइदिन्छु अनि आनन्दले बस्ने है।
हुन्छ।
लु बिस्तारै हिँड, बिस्तार बिस्तारै है, बिस्तारै लड्छ। अलि हिँड्न के हो,
अनि के लड्यो भने अहिले म
लड्दैन के, लड्दैन।
ओइ।
लौ कस्तो हो यो त?
त्यो त यस्तो कप्ती पो रहेछ, धोका लाएर चाबी लाएर हिँडेको।
अब
आम्मामामा,
त्यही भने कति चलाक हो त नि त्यो त, होइन घरमा बासै हुँदैन कि क्या हो त्यसको त दाइ।
त्यसले अब पैसा धेरैको चलाइछ हेर नानी। अब त्यसले त्यो पैसाकै पिरले त्यो टेन्सनमा पागल भइछ, अब डिप्रेसनमा जान्छ, कुन दिन झुन्डेर मर्न बेर लाग्दैन।
मान्छे आएको आइ गर्छन् होला, त्यही भएर घरै बस्दिन होला।
सुनेनौ त ऊ छिमेकीले भनेको, पुरा घर घेर्न आएको थियो अरे आज,
त्यही भएर बरु
निस्केर फुट्केर भागिहाली चाहिँ। सासु ससुरालाई नि त्यस्तो छोरी कहाँ पठाइदिएको, लोग्ने त झन् कति महिनादेखि गायबै छ अरे। अब ओहो, मेरो बहिनीले घर त बनाई खुब धनी भई ठुलो भई भनेको त बिजोग पो हालत बनाएकी रहेछ।
त्यही त दाइ, अब त्यो गर्नुभन्दा बरु सुन्नु न, बरु अब यसलाई सम्झाएर पनि काम छैन, यसले तिर्न सक्ने जस्तो स्थिति पनि मैले देखिनँ। अब भनेअनुसार अब त्यो न घर, अब त्यो घर भत्काएर लग्ने कुरो पनि हुँदैन, हेर्नु बनिसकेको घर।
के गर्ने होला त, त्यो त कुरै भएन।
अब त्योभन्दा अब
अब त्यही जग्गा र घर यसो बेचेर कि त अब सबैतिरको ऋण चुक्ता गरिदिए भयो।
त्यो गरिदिए त हुन्थ्यो। अब बरु भाउजूलाई सम्झाउनु र तपाईँ पनि बरु अब फेरि विदेश जानु दाइ, विदेश गएर बरु
म जान त जाम्ला, तर मेरो पैसा त्यसरी ऊ रोकेर त तिम्रो भाउजू त बस्दै बस्दैन कि, त्यहाँ त मलाई त रात दिन टाउको खाएर पागल बनाएर छोड्छ।
त्यही त अब गर्न त गर्नुहुन्छ क्यारे, अब के गर्ने त, अब आफ्नै गुलाई अब कोट्यायो गन्ध, अब आफ्नै मान्छे हो, अब दिनदिनै भनेर त्यही भने
आफ्नै गाला आफ्नै लपेटा भने जस्तो भयो, आफैलाई दुख्ने, अब आफ्नै गाला हानेर पनि नहुने, नहाने पनि नहुने।
अब भन्न नि त्यही त भनेर नि अब साध्य छैन।
जाम त नि यहाँ गाउँमा अब सबै मान्छेहरू छन्, यसो बेइज्जती हुन्छ, जाम अलि उता गएर कुरा गरौँला। अब सबैलाई सुनाएर बेइज्जती गर्दा पनि आफ्नै बेइज्जती हुने, के गर्ने? आफ्नै बहिनीले खाइदिएछ पैसा, अरूले खाएको भए त कुखुरा बाख्रा त्यसको घर सर यसो के गरेर हुन्छ, त्यसको घरमा भएको सोफा फेरि सबै उठाएर हिँड्न हुन्थ्यो।
त्यही भनेको, त्यही भएर दाइ आफ्नोमा कारोबार गर्दा धेरै गाह्रो हुने रहेछ।
बिजोग भयो त नि।
अब त्यो भाउजूलाई होइन, म यतैबाट जान्छु, यतैबाट सर्टकट बाटो नि पर्छ।
जाम न जाम, हिँड, भाउजूसँग कुरा पनि गरौँला
अब भाउजूलाई म भोलितिर आएर सम्झाइदिन्छु बरु, अब यस्तै हो के गर्ने भनेर तपाईँले नि सम्झाउनु।
हो र। ए
अनि अब त्यही गर्नु, अब के गर्ने त, अब त्यसलाई पनि अब काटे रगत आउने हो, अब दिने स्थिति छैन जस्तो छ, भएदेखि दिन्थ्यो होला, अब त्यसरी लुकी लुकी हिँड्थिनँ। पहिल्यैदेखि मैले सम्झाउनु त सम्झाएको हो, आफ्नो घाँटी हेरेर हाड निल्ने गर भनेर भन्दाखेरि अब मानेनन्।
गल्ती त मेरै हो के,
त्यही भएर मान्छेले पहिल्यै बुद्धि पुऱ्याउन पर्छ,
गल्ती मेरै हो, गल्ती मेरै हो। बहिनीलाई मैले त्यसरी विश्वास गर्न हुन्थेन, त्यसले मेरो विश्वासघात गरी त्यसले त्यसरी चाहिँ ठगेर अब ठिक छ, त्यसलाई त्यतिले पुग्दो रहेछ भने केही छैन।
आफ्नै बुद्धिले गर्दा।
म त परदेश गएर खुन पसिना बगाएर ठिक छ, फेरि पनि कमाउँला त्यति पैसा, तर त्यसलाई माइती चाहिने रहेछ कि रहेनछ त्यो पनि देखिएला नि समयसँगै। अब भाउजूले मलाई पागलै बनाउने भयो क्या रे, अब म पनि त्यसो भए केही मेसो मिलाउँछु।
हुन त हो। हुन्छ, म भोलि आएर सम्झाइदिन्छु नि भाउजूलाई नि दाइ।
ल ल हुन्छ त नि नानी, लाग्यो है त।
हवस् दाइ, हुन्छ।
ल साह्रै टेन्सन भयो मलाई त।
चोर्नी दिदी किन आउनुभयो? मलाई कुट्न आउनुभयो क्या हो?
कुट्न आएको होइन मम्मी, खोइ मम्मीले बोलाऊ।
मम्मी, चोर्नी फुपू आउनुभयो।
खालि चोर्नी खालि चोर्नी, अलि राम्रो बोली आउँदैन। खोइ मम्मी भित्र हुनुहुन्छ कि कता हुनुहुन्छ?
मम्मी, चोर्नी फुपू आउनुभयो।
चोर्नी फुपू के भन्छ?
चोर्नी फुपू आउनुभयो।
किन सवारी भयो त मालिकनीको?
किन म यहाँ आउनु नमिल्ने हो र?
के घरै पिट्ने भनेर आउनुभयो क्या? अब घरै बसेर पिट्छु भनेर।
म पिर्छु भनेर आएको नि होइन म।
भने
ठ्याक्कै ठ्याक्कै आमा जस्तै आउँदा बित्तिकै भाइको ल हेर्नु त,
अनि मलाई पनि के हेर्छु भनिरहन्छु त नि।
त्यो अरू पनि छ नि त गिट्ठा त।
देऊ न, एकछिनमा ल्याउँछु।
ओ
दे दे भाउ, अर्को टिपेर लिएर आइज जा।
यसो के भाउजू,
त्यस्तो बानी गर्न हुन्न कि भान्जी? के छ खबर? सन्चै हुनुहुन्छ?
म त अब नानीलाई यहाँ राख्नु अलिक दिन राखिदिनु भन्नलाई आएको क्या।
किन राख्ने नि यहाँ त्यत्रो उहाँ चार तले घर बनाएर छोरी अटेनन् क्या अब?
चार तले घर त बनाएको, मान्छेले घर घेरेर त्यो ऋण तिर्ने भए तिर, नभए त तिमीहरूको सन्तानलाई घरभित्र हालेर मर्देल खनाएर घर जलाइदिन्छु, मान्छे पनि जलाइदिन्छु, झ्यालको सिसा सिसा सबै फुटाइदिन्छु भन्यो। त्यही भएर अब ऋण दिने मान्छेले अनि त्यस्तो भन्यो।
कसले? ए
अनि त्यही भएर म त अब जस्तो जसो गरेर पनि बसौँला छोरीलाई।
अनि ज्वाइँले के भन्नुहुन्छ त नि ज्वाइँले?
ज्वाइँ त खोइ कता कता लुक्न गएको छ, कता लुकेर लुकेर लुक्न गएको हो कि
अनि बुढाबुढीकै कन्ट्याक्ट छैन?
खोइ कता। म यता बाहिर छु मात्रै भन्छ फोन गर्दा। अब छोरीलाई त्यतिकै राखेर त भएन, यहाँ भए त अलिकति ऊ हुन्छ, म भनेको त जताततै गएर बसिन्छ भनेर अनि लिएर आएको।
अनि त्यत्रो ऋण थाप्लोमा हालेर घर चाहिँ केलाई खडा गरेको कि केलाई खडा गरेको? के गर्ने त्यो चार तले घर हेरी बस्ने दुनियाँको वचन सुनेर कसले कहाँ भेटेर मार्ने हो कि काट्ने हो भन्दै?
म त पागलै भइसक्यो, अब म त डिप्रेसन जाने बेला भइसक्यो भाउजू। अब मैले बाटोतिर पनि करायो, अब
अनि दाइ त तपाईँको घर पैसा माग्न भनेर त ठुलो बहिनी त दाइ घर गएको थियो त आएनन् घर।
खोइ मैले त भेटेन। म त नानीलाई मान्छेले मार्नै आँट्यो त, त्यही भएर म त लुकेर भागेर आएको।
हेर्नु, मैले भनेको मान्नु, यस्तो गरेर जिन्दगी चल्दैन। तपाईँले एक जाबो त्यो घर खडा गरेर के गर्नुहुन्छ? भोलि इज्जतले तपाईँको छोराछोरी बस्न पाउँदैनन् भने त्यो घर बेचेर सलक्क जसको छ ऋण तिर्दिनु।
बरु त्यस्तै गर्नु पऱ्यो भाउजू। अनि बरु त्यो घर बेचेर यस्तै झुप्रो नै, त्यो पहिलाको पुरानै झुप्रोमा बस्छु बरु भाउजू। अब म त धेरै तनाव भयो।
जब 4-5 लाख 10 लाखसम्म त आजभोलि भूकम्प प्रतिरोधात्मक घर भनेर माथि टिन नहाले ल एक तला मात्रै ढलाइ गरे गर्मी हुन्छ भने पनि एक तला ढलान गरेर दुईटा कोठाको बनायो भने आफ्नो जब दुईटा बुढाबुढीले त भइहाल्छ। भोलि कमाउँदै गसी गराउने हो। ए जता भावी ऋण जता भावी ऋण, भित्र नि सबै सामान जोड्नु भयो अरे, त्यत्रो ऋणमाथि चाहिँ किन जोड्नु पर्छ? उहाँ झुमर देखाउँछ हेर दुनियाँ हाल्नु भएको अरे फेरि
हाल्न त हालेको नि, अब यस्तो गर्छन् भनेर के थाहा।
मेरो हो, मेरो हो,
किन गर्दैनन् त? अर्कैको पैसा खाएपछि गर्दैनन् मान्छेले।
अब ज्वाइँले पनि म तिर्छु नि त, झिक नि त ऋण भनेर उ गऱ्यो, अहिले भागेर कता मऱ्यो कता मऱ्यो।
मेरो अनि मलाई के थाहा,
घर चाहिँ कसको नाममा? ज्वाइँको नाममा कि तपाईँको नाममा जग्गा?
घर त मेरै नाममा छ नि,
तिमीले ल्याएको हो।
जग्गा
जग्गा पनि मेरै नाममै छ,
धन्न रहेछ, नत्र ज्वाइँले बेचेर खाइदिएला फेरि उनको नाममा छ भने लाल पूर्जा कहाँ
घरभित्रै छ।
हो?
अब यसो बेलुका गएर यसो
अब बेचिदिनु त घर, सबैको ऋण तिर्दिनु।
झिकौँला नि, होइन ढुङ्गा मुढा गरेर।
ए यो त यहाँ आएकी रहेछ त, उहाँ घरमा त ताला लगाएको छ।
घरमा त तालको त छ त दाइ, अब यहाँ आएको नि।
अनि दाइले आधी पैसा दिए भनेको कुरा चाहिँ के हो त?
कहिले दिएथिस् मलाई आधी पैसा?
अब सबैले अब दिदीले पनि त्यस्तै किन दाइको पैसा खाएको भन्ने, अनि तपाईँले पनि त्यस्तै भन्ने, त्यही भएर भन्नु
तेरो घरका मान्छे त घरमा छैनन् रे त, सबै कता कता गएछन् रे त।
सबै गइसक्यो। मलाई त झन्डै मारेन ऊ भान्जी र मलाई त मान्छेहरूले मार्न लाएर त्यहाँ
ठिक्कै परेछ मलाई त्यत्तिकै झुन्डेर मर्ने जस्तो गराइछस् होइन तैँले?
के भयो अब उनी आफै टेन्सनमा छिन्, यहाँ बस्नु
कस्तो टेन्सनमा? यसलाई टेन्सन मात्रै हुन्छ, मान्छे हामीलाई टेन्सन हुन्न, दिमाग खराब हुन्छ।
भयो के बस्नु, यहाँ तपाईँ फेरि जग्गिने त्यसै चुप लाग्नु
बरु मान्छेले नि आगो जलाएर मर्देल खनाएर आगो लाएर मारिदिन्छु भनेर मान्छे त्यसो भन्दा भागेर आएको छ। तपाईँ पनि त्यस्तै गरेर बरु मार्नु के दाइ।
भयो। अब एउटा भयो के किन यो धागो फेरि किन लाएर हिँड्नु भएको त?
मार्ने चाहिँ जस्तो बनाएछस् त, मार्ने कि मर्ने जस्तो गराएछस्?
के हो र यो?
हुन त्यो कि यो त्यहाँ एउटा कामले लगाएको थिएँ।
फुकेर आएको क्या?
पैसा दिन्छ यसले, पैसा फिर्ता गरिदिन्छ भनेर फुकिदिन्छु भन्थ्यो के अरे, अनि फुकाएर आएको।
अनि पहेँलो धागो बाँध्थे, यस्तो सेतो धागो फेरि के गरेर बाँधेको हो त?
सेतो सेतै बाँधिदियो के अरे।
के मैले पैसै नदिएला जसरी त्यसरी फुकेरै चाहिँ हिँड्नु नपर्ने।
अब यो किचकिच नि नगर्नु, उहाँले भन्नुभयो अब घर बेचेर ऋण तिर्दिन्छु भन्नुभयो, घर बिक्री गराइदिनु क्या बरु। बेच्नुहुन्छ कि बेच्नुहुन्न?
घर बेच्नु नै थियो भने किन बनाएको थिइस् त? अनि
ऋण तिर्नु नसकेपछि मान्छेले मार्छु काट्छु भनेर आगो जलाइदिन्छु भित्र थुनेर भनेर ढुङ्गा मुढा गर्न आएर घर घेर्न आएपछि त अनि के गरौँ त, त्यो घरमा बस्नेको के
त्यसो
अलिकति दिमाग छैन तेरो, अनि यत्रो ऋण, ऋणमाथि ऋण, ऋणमाथि ऋण, अनि किन बिजोग पारिस् त नि?
हो छैन।
मलाई त 3 महिनामा दिन्छु भन्थेस्, 3 महिनापछि फेरि 6 महिनामा दिन्छु भनिस्, 6 महिनापछि फेरि अहिले 6 वर्ष हुन लागिसक्यो। पागल बनाउँछस् मान्छेलाई। मेरो सम्म घरबार झन्डै बिग्रेन।
भयो, अब गाली नगर्नु, त्यही घर बिकाइदिनु। घर बिकेपछि मूल्य पर्ने ठाउँमा छ, घर नि राम्रो छ, घरभित्रको सामान अब अस्ति भर्खरै हालेको,
के राम्रो होला र ऋणैमाथिको ऋणको घर के राम्रो बनाखान् यिनीहरूले?
त्यही भएर सबै राम्रो छ क्या दाइ, खोलेर हेर्नु न, नपत्याए भरे बेलुका बेलुका अब दिउँसो गयो भने त नि मार्छन्। अब
त्यही गरौँ भयो
त्यो
मान्छेले भिडियो
गाली।
सबै ठाउँको ऋण लिएका मान्छेले बेच्न नि दिन पर्यो नि, उसले उसलाई रोक्का गरिदिने, उसले उसलाई रोक्का गरिदिने गरेर बिक्री हुन पर्यो नि।
अब कति पर्छ घरलाई ऋण कति छ?
त्यही 17-18 लाख छ।
17-18 लाख,
अब फेरि ढाँट्नुहुन्छ के?
17-18 लाख बोक्ने तेरो चाहिँ ऊ छ
होइन के त्यही उता त के अरे पारीको के त कृष्णको ज्वाइँलाई त 25 लाख दिन छ भन्थे, तपाईँलाई 12 लाख छ, ढाँट्ने के फेरि?
मैले दिँदै आएको के, दिँदै गएँ नि त, दिँदै अनि त्यो अस्ति नै अलिकति झुट बोलेको छैन, मरिजाओस् यहाँ नै।
ठाउँ के ठाउँ झुट नबोल के त? 1-1.5 करोडको घर बनाएर अनि तँलाई 18 लाखमा हुन्छ?
बनाउनु चाहिँ त्यति लागेको हो कि, अनि तिर्दै जाँदाखेरि अरू पैसा ल्याएको ठाउँको पछि तिर्दै गएको के, तिर्दै जाँदाखेरि त्यति
अनि अरू पैसा कहाँबाट ल्याइस् त? तिर्छस् कहाँबाट तिर्छस्? के काम गरिस् तैँले?
अनि त्यत्रो करोड तिरेपछि अब 17 लाखमा त ल 12 लाख त दाइकै हो, अनि 12 लाख दाइकै हो, 13
के काम गरेर तिरिस् ल भन् त? झुट बोल्छस् ठाउँ कि ठाउँ?
उताबाट ल्यायो यता तिर्यो, यताबाट ल्यायो उता तिर्यो।
अनि जताबाट ल्याए पनि त्यो ऋण त ऋणै होला नि।
अनि नकराउनु तपाईँ, बेच्नु सक्नुहुन्छ भने त्यो घर बेचिदिनु, बेचेर उ गरिदिनु।
नकराउनु, बेच्न सक्नु ठुलो कुरा नगर, म त टडम हान्छु म त ल तँलाई।
फेरि किन तातो रिस गर्छ कि यो मान्छे फेरि?
बहिनी भएर अलिकति पहिला पहिला त
हिँड छोरी, हामी त्यो तपाईँको ऋण पनि दिँदैन, म अरूको ऋण पनि
छोड
दिन्नेस्।
तिर्दैन। त्यो घर त्यत्तिकै जे जुनसुकैले चलाओस्, आमा छोरी जहाँ गएर पनि बरु
छोड त छोरो,
ए तेरो घरको त हालत कस्तो खराब
गर्छु।
भान्जी भयो, भान्जी जाने होइन,
हुन्छ, तेरो पनि हालत खराब हुन्छ।
खै छोडिदिनु
भान्जी जाने होइन
दिन्न भनेर
भाउजू,
बहिनी, तातो रिस नगर्नु के भयो,
सन्चो पाउँछस् तैँले?
जति सम्झाउँदा जति भन्दा पनि नहुने।
अर्काको पैसा खाएर दिन्न भनेर सन्चो पाउँछस् तैँले?
छोड्नु। तपाईँ भित्र जानु त भयो, तपाईँ भित्र जानु त एकचोटि भित्र जानु, म कुरा गर्छु कि जानु।
पागल बनाएर राखेछ यार। के जानु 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 भन्छ ऊ।
अहिले कहाँ जान्छन् यिनीहरू?
यसले मेरो कम्ती दिमाग चाटेछ,
अब तपाईँको मात्रै चाटे छन् र मेरो पनि चाटे छन्, मलाई त पिटेका पो हुन्, मलाई त पिटेका हुन् अझै।
पागल बनाएछ यसले। पिटेका यसको त मैले गालासाला फुट्ने गरी हान्नुपर्ने हो कि यसलाई, यसको बुद्धि।
मैले चाहिँ कुट्याएको छैन भाउजू, हानेर मार्नु न बरु।
मान्छे जानु भित्र, मामासँग जानु त।
आमा बाउले तँलाई त्यही सिकाएको थिएँ।
फेरि के हो यो मान्छे? बिहा गरेर अर्काको घर गएर छोरछोरी पाएको मान्छेलाई पिट्छ?
पिट्छु म त, यो बहिनी हो के अरे, बहिनी भएर अलिकति बहिनी जस्तो नभएको
जाऊ भान्जी भित्र जाऊ, जानु भान्जु, जाऊ छोरो, तिमी दिदीसँग खेल, जाऊ भित्र गएर बस।
दिमाग खराब हुन्छ मलाई त। भित्र नि के जाने हो,
नढाँटी भन्नु त तपाईँको कति ऋण छ भनेर।
अब सबै गर्दा त त्यही 2 करोडलाई खोइ
माइजू त्यहाँनिर मौरी बसेछ त।
त्यो मौरी होइन कि त्यो के हो अर्कै? भान्जीलाई नि भित्र लग्नु क्या, कता गएको?
यहाँ मौरी नै हो, यता आऊ यता भयो, भित्र के जाने।
घुम्न गयो अरे मामासँग, त्यहाँ फेरि त्यो आएर बसेर के गर्ने? कति छ ऋण? 2 करोड।
2 करोडलाई 21 कति 18-19 हजार लाख नपुगेको छ। खोइ
2 करोडलाई 18-19 लाख नपुगेको। ए अनि त्यो घर र जग्गा बेच्ने भने चाहिँ कति आउँछ?
के थाहा त मलाई अब कति आउनु।
त्यताको रेट कसरी छ जग्गाको, आमाको कसरी छ?
खै मैले लिने बेलामा त जग्गा त अलिक सस्तैमा लिएको थिएँ,
त्यो त धेरै पहिला लिनुभएको, अहिले त बढो होला नि त। अहिले त त्यही तल त 25-30 भन्छन्, तपाईँहरूको त त्यस्तो हाइवेमा छ, अलिक बढी नै होला त आमाको।
अब भित्रै होला त अब खै के थाहा अब पहिला।
त्यही बुझेर त्यही बेचेर सर्लक्क ऋण तिर्दिउँ। अब यस्तो तनावमा नबस्नु, दाइनी रिसिन्छन्, अब सबै रिसिन्छन्, अब त्यही मान्नु के भनेको। अब नढाँट्नु के, अब जति छ त्यति छक्क ऋण तिर्दिएर आनन्दले बस्नु के।
अब म
भाडामा बसे नि मनमा शान्ति मिल्छ कि जब आफ्नो ऋण छैन, कसैले अपमान गरेर नबोलेर सबैतिर सम्मान राम्रै पाइयो भने भाडामा बसे नि मन बुझ्छ के। के गर्ने, डङ डङ चार तले घर, ऋण छ, कसले कहाँ भेटेर पिट्ने हो, कसले कहाँ भेटेर मार्ने हो, मनभरि डरै डर छ। अनि कति समय जिउने त्यसरी? भोलि छोराछोरी स्कुल जाँदा पनि दुनियाँले थुक्ने बाटो।
त्यही त अब मलाई त अब बेचेर कति आउँछ भनेर न आफूलाई थाहा छैन कति आउँछ। अब
यस्तो लाटो नजानेको मान्छेले फेरि के को त्यत्रो ऋण गरेको त नि? त्यो ज्वाइँको पछि लाएर होइन तपाईँ यस्तो भएको?
त्यो मुर्दारले भनेर नि त्यो मुर्दारको कुरा नसुनेको भए त यस्तो दुख्नु पनि थिएन। अहिले आएर ऊ लापत्ता कहाँ गयो कहाँ गयो छैन। सासू ससुरा भनाउँदा पनि खै छोरीकोतिर जान्छु भनेर गएको।
धन्न एउटा बुद्धि पुऱ्याउनु भएछ आफ्नो नाममा जग्गा राखेर। ल अब त्यही बेचेर उ गर्नुपर्छ। हिँड्नु भित्र भात खानु भयो कि छैन?
बिहान त खायो,
दाइनी कहाँ जानुभयो? ल हिँड्नु भात खानु। छोरो
नखाने भाउजू टेन्सन भइरहेको खै कतै लानुभयो
दिमाग खराब भयो तपाईँको दाइ पनि टाढै गयो होला नि। ल हिँड्नु भात खानु अनि अब त्यही गर्नु कि अब गराक खोजौँ, घर बेचौँ अनि ऋण तिर्नु, हाम्रो पनि तिर्दिनु। हामीलाई नि गाह्रै छ, हाम्रा नि छोराछोरी छन् भाइ। तपाईँको बरु कति राम्रो बोर्डिङमा पढाउनु भयो, हाम्रो त सरकारीमा पढेका हुन्।
हो भाउजू नखाम।
तपाईँको छोरीको इङ्ग्लिस नि कति राम्रो छ, हाम्रो लट्ठु छन्।
अब कहाँ कसलाई भन्ने होला घर बेच्ने भनेर।
कसलाई भन्नु पर्दैन कि आउनु उहाँ मेरो माइततिर छन् घर किन्ने बेच्ने गर्ने मान्छे, तिनीहरूलाई भनेर बिकाइदिन्छु। ल हिँड्नु, यहाँ टोकिए छ है, टोक्ला फेरि।
के हो
खै पहिला हजुर हिँड्नु त, टोके नि हजुरलाई टोकिहालोस् ऋण भएको मान्छे।
सक्दैन आउनु बसिरहेको रहेछ।
तपाईँ त ऋणले सताएर मऱ्यो नि ठिकै छ भन्ने हुन्छ, म त गाँठी छोरो त्यत्रो छ।
आउनु के आउनु के भने बसिरहेको रहेछ, आउनु पो रहेछ।